2083 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदय कमलबाट नमन छ। नयाँ सालको फेरि पनि शुभकामना छ र मैले आज वृश्चिक राशि 2083 सालको लागि देवगुरु बृहस्पतिको प्रभाव के कस्तो रहेको छ, शुभ अशुभ, लाभ हानि, सफलता असफलता, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु, प्रेम जीवन, वैवाहिक जीवन, सन्तानसँग सम्बन्धित सम्पूर्ण कुराहरू लिएर उपस्थित भइसकेको छु। राम्रो नराम्रो के कस्तो छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। र 2080, 81, 82 साल जसरी विषय पनि नयाँ साल 2083 को साल कस्तो छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। सबैले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, नेपालको कुनै पनि अधिराज्यभरि कुनै पनि जिल्लामा हुनुहुन्छ भने त्यहीँको जन्म समय, त्यहीँको ऊ अनुसारको चिनाहरू प्राप्त गर्न चाहनुहुन्छ, चिना बनाएको छैन, तपाईँको बालबच्चाको चिना बनेको छैन, परिवारको चिना छैन, चेतिएको छ, अर्को चिना बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँको डेलिभरी कोरियर मार्फत तपाईँको घरमा पुग्नेछ। र अर्को कुरा, तपाईँ विदेशमा हुनुहुन्छ भने विदेशमा पनि कसरी उपलब्धि गर्ने भन्ने तपाईँलाई कोरियर मार्फतद्वारा हामी त्यहाँ उपलब्धि गराउनेछौँ, चिना टिपनहरू बनाएर। र विशेष गरेर यदि तपाईँले कुनै पूजापाठ, विवाह, शुभ कार्य, मङ्गलिक कार्यहरू यदि गराउन चाहनुहुन्छ भने हामीले यसरी विशेष गरेर तपाईँको चिना विशेष गरेर यसरी बनाउनेछौँ। हामीले तपाईँको टिपनहरू पनि रेडी गर्नेछौँ। तपाईँले पूर्ण रूपमा चिनाहरू अब देश विदेशका लागि अब यो ल्यामिनेसन गरेर पनि पाउनुहुन्छ, कलरफुलमा पनि पाउनुहुनेछ। विभिन्न हामीले चाहिँ तपाईँलाई यसरी रेडी गराउनेछौँ। हामीसित तपाईँको एउटा एक्स्ट्रा टिपन पनि तपाईँलाई हामीले दिनेछौँ। यो टिपनमा चाहिँ सबै कुराहरू यसरी लेखिएको हुनेछ र यसका कारणले गर्दाखेरि हजुरहरूले यदि चिना टिपनहरू बनाउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ हैन, अनि त्यसपछि चाहिँ कुनै पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य नेपालको अधिराज्यभरि कहीँ पनि तपाईँले चाहिँ हाम्रो गुरुको टिमहरूबाट तपाईँले गराउन चाहनुहुन्छ भने त्यहाँ उपस्थित हुनेछन् र भागवत पूजा आदिहरू। र यदि तन्त्र मन्त्रसँग सम्बन्धित कुनै कुराहरू समस्या छ भने पनि त्यसका लागि पनि हामी उपस्थित हुनेछौँ। र मैले आज नयाँ साल 2083 सालको वृश्चिक राशि लिइसकेको छु। देवगुरु बृहस्पतिको राशि परिवर्तनका अनुसार भविष्य निकै महत्त्वपूर्ण छ, अन्तसम्म हेर्नुहोला। वृश्चिक राशिलाई पनि साढे सती अढाइएको दशा छैन 2083 सालमा। र देवगुरु बृहस्पतिको प्रभाव आउनेवाला समयमा कतिको खुसी बोकेर आएको छ भन्ने कुरा छ। र म माता भगवतीको चरणकमलमा नमन गर्दै आजको भविष्यवाणी सुरुवात गर्नेछु। 2083 सालमा देवगुरु बृहस्पति तपाईँको पञ्चमेशको स्वामी हुनुहुन्छ र मीन राशि र तपाईँको लागि धनु राशिको प्रतिनिधि हुनुहुन्छ। र वृश्चिक राशिका लागि देवगुरु बृहस्पति काल पुरुषको कुण्डली अनुसार बृहस्पति धनु राशि नवम भावमा पनि उपस्थित धार्मिक कार्यहरूमा तपाईँको 2083 साल रुचि बढ्नेछ, धर्म कर्मका आस्थाहरू बढ्नेछन्, विभिन्न तीर्थयात्राहरूको यात्रा हुनेछ, देश विदेशको यात्राहरू हुनेछ, सक्दो लाभहरू उन्नतिहरू तपाईँले प्राप्ति गर्नुहुनेछ भने अब जीवनमा आजसम्म 13-14 वर्षसम्म नगरेको प्रगतिहरू अब गर्ने समयको योगहरू बनेको छ। अब खुसीका योगहरू छन्। ब्यान्ड बाजा बजाएर तपाईँलाई स्वागत गर्दैछ। 2083ले एकदमै स्वागत गर्दैछ। भाग्य जीवनमा सुखी, खुसी, लाभ, उन्नति, प्रगति, जीवनमा धेरै सामाजिक रूपबाट उन्नति गर्न सक्ने सम्भावना छन्। जस्तै टिचिङ क्षेत्रहरू भयो, सामाजिक क्षेत्रहरू भयो, धर्मसँग सम्बन्धित भए तपाईँको लागि सफलता बढ्ने नै देखिन्छ। तपाईँको सामाजिक लोकप्रियता बढ्नेछ, गुरुको गोचर तपाईँको जिम्मेवारी बढ्नेछ, चुनौतीहरू कम हुनेछन्, सही निर्णय लिन सकिने देखिन्छ, क्षमता बलियो हुनेछ। गलत कार्यबाट, गलत कामबाट पर बस्नुहोला, आफैमा टाढा रहनुहोला। तपाईँको सङ्गति तपाईँलाई चाहिँ मनपर्ने, तपाईँको यात्रा गर्न चाहनुहुन्छ भने तीर्थयात्राको योगहरू बनेको छ। इच्छुक हुनुहुन्छ भने तपाईँको लागि कुनै पनि विदेश जान चाहनुहुन्छ भने सफलताको योगहरू बनेको देखिन्छ। विदेशमा गएर राम्रो राम्रो अवसरहरू, धन सम्पत्ति कमाउने, जोड्ने योगहरू बनेका छन्। विदेशमा गएर व्यापार व्यवसायहरू गर्ने योगहरू बनेका देखिन्छन् भने भाइ बहिनीको मद्दतले सदैव तपाईँको लागि माया, प्रेम, एउटा साथ सहयोगहरू प्राप्ति हुनेछ। तर उहाँहरूसँग खटपट गर्ने कार्यहरू नगर्नुहोला। कर्मक्षेत्र, कार्यक्षेत्र, सहकर्मी, व्यापार व्यवसाय, सन्तानको सम्बन्धी सुख समाचारहरू यहाँ विशेष गरेर प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको सन्तानको उन्नति प्रगति हुनेछ। प्रेम सम्बन्धमा शुभ देखिन्छ। तपाईँ सफलता प्राप्तिको योगहरू छ। जीवनमा भगवानको कृपा आशीर्वाद प्राप्ति गर्न सक्ने देखिन्छ। प्रेम सम्बन्धमा सही दिशामा अगाडि बढ्न सक्ने देखिन्छ। अवसरहरू राम्रो छन्। विद्यार्थीहरूका लागि उत्कृष्ट अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। शुभ समाचारको योग छ। उच्च शिक्षा सफलताका योग छन्। विदेशमा गएर पढ्नेहरूका लागि अवसर प्राप्ति हुनेछ। तपाईँको गणना विद्यार्थीहरूका लागि विद्यार्थीको रूपमा तपाईँको पैतृक घटनाहरू सफलता, जागिर पेसाका योगहरू, जागिरमा रूपान्तर स्थानान्तरहरूका योगहरू, तपाईँको आर्थिक पक्षलाई पनि स्थानान्तर बनाउन सकिने योगहरू 2083 सालमा पूर्ण रूपमा देखिएको छ। एकदमै राम्रो छ। भगवान विष्णुको आराधना पूजापाठ गर्नुहोला, एकदमै राम्रो हुन्छ भन्ने कुराहरू 2083 सालमा पूर्ण रूपमा देखिन्छ। किनकि यो समय तपाईँको लागि कुनै खुसी कम देखिँदैन।
किनकि अत्यन्त उत्तम वर्ष देखिएको छ। यसका कारणले गर्दाखेरि 2083 सालको जुन राशिफल देखिन्छ वृश्चिक राशिलाई, यो वर्ष चाहिँ तपाईँको लागि देवगुरु बृहस्पतिको तीन तीनवटा राशिमा गोचर गर्नुहुनेछ। र सालको सुरुवातदेखि 17 जुनसम्ममा तपाईँको के अरे यो जेठको 17 गतेसम्म तपाईँको देवगुरु बृहस्पति मिथुन राशिबाट निस्केर उच्च राशि कर्कट राशिमा प्रवेश गरिसक्नुहुनेछ र यसै गरी असोज महिनाको 1 गतेसम्ममा देवगुरु बृहस्पति कर्कट राशिबाट निस्केर सिंह राशिमा प्रवेश गर्नुहुनेछ। यसले गर्दाखेरि समझदारीसँग कार्य, कर्म, व्यापार, व्यवसाय, जीवन परिवर्तनको योगहरू निश्चित रूपमा देखिन्छ। कुनै प्रकारको प्रभाव, कुनै प्रकारको बाधा, कुनै प्रकारको कष्ट, कुनै प्रकारका समस्या झेल्नुपर्ने स्थिति विशेष गरेर देखिँदैन। देवगुरु बृहस्पति ज्ञान, धर्म, भाग्य, विवाह, सन्तान, धन, धार्मिक र आध्यात्मिक र धर्मसँग सम्बन्धित उन्नतिकारक ग्रह भएका कारणले गर्दाखेरि गुरु जहाँ बस्छन् त्यहाँ विस्तार रूपमा विकास उन्नति गर्छन्, सुख मार्ग गर्छन्। जब गुरु शुभ हुन्छन् त्यस व्यक्तिका जीवनमा उन्नति, सुख, शान्ति, समृद्धि, सफलता निश्चित रूपमा प्राप्ति गर्नुहुनेछ, कोही प्रकारको बाधा छैन। र यो बेलामा तपाईँको यो वर्षभरि तीन तीन राशिमा देवगुरु बृहस्पति अत्याचारी योग भन्छ। त्यस्तो अवस्थामा उनले मिथुन राशिबाट निस्केर जेठ 17 गतेसम्ममा मिथुन राशिमाबाट निस्केर उच्च राशिमा प्रवेश गर्नु तपाईँको लागि र असोजबाट तपाईँको सिंह राशिमा प्रवेश गर्नु यस व्यक्तिका लागि जति पनि हुनुहुन्छ उहाँहरूका लागि एउटा शुभ अवसर हो वृश्चिक राशिलाई। वृश्चिक राशिका व्यक्तिलाई देवगुरु बृहस्पति तपाईँको अष्टमेशमा रहेर जीवनमा अचानक परिवर्तन ल्याउनुहुनेछ। रिसर्चको लागि राम्रो छ, गुप्तधनको लागि राम्रो छ, मुद्दा मामिला पनि आउन सक्ने स्थिति थिए ती अन्त हुनेछन्। रहस्यमय ढङ्ग तरिकाले, गोप्य तरिकाले एकदमै तपाईँको लागि राम्रो देखिन्छ। कार्यक्षेत्र, कर्मक्षेत्रमा अगाडि बढ्ने योगहरू धेरै देखिएका छन् र अनुसार परिणाम तपाईँको लागि राम्रो देखिन्छ। जीवनमा उन्नति प्रगति हुनेछ, विभिन्न व्यक्तिसँग जोडिनुहुनेछ। नजरअन्दाजका मामिलामा तपाईँको लागि राम्रो छ। आँखा बन्द गरेर भरोसा गर्ने घातक हुन सक्छ, त्यसका कारणले कसैलाई विश्वास नगर्नुहोला। आत्मशोध र अध्यात्म गुप्त विद्या, बुद्धि विद्या कहाँ जीवनमा तपाईँले पुरानो गलत पार्टनरसँग सम्बन्धित थियो भने ती आफै किनारा लाग्ने योगहरू पनि 2083 सालमा चाहिँ देखिन्छ र जसका कारणले गर्दा आउनेवाला समय तपाईँको गोल्ड टाइम हो। यसले विशेष गरेर र यसले गर्दाखेरि भविष्यमा तपाईँले जे सोचे ती कुराहरू लगभग लगभग पुरा गर्ने अवसर तपाईँले पाउनुहुनेछ। जीवनमा मान सम्मान, धन सम्पत्ति प्राप्ति गर्नुहुनेछ। दुःखहरू अन्त हुँदै जानेछन्, सुख एकपछि अर्को वृद्धि हुँदै जानेछ, भाग्य एकपछि अर्को हुँदै हुँदै जानेछ। यसका कारणले गर्दाखेरि 2083 साल देवगुरु बृहस्पतिको प्रभाव जेठबाट समय वृश्चिक राशिका व्यक्तिलाई अत्यन्त शुभ देख्छु मैले चाहिँ, किनकि गुरु नवम भावमा उच्च भावमा जाने, विराजमान हुने, भाग्यको साथ प्राप्ति हुने, अड्केका कामहरू रोकिएका कामहरू बनेर जाने, तीर्थयात्राहरूको योगहरू बन्नु, विदेश योग बन्नु, सुख समाचार, सुखद अवसरहरूको प्राप्ति हुनु, लग्जरी लाइफको प्राप्ति हुनु, पिता गुरुको सहयोगहरू प्राप्ति हुनु, आफूभन्दा ठुलाको आशीर्वाद कृपा प्राप्ति हुनु र विभिन्न उच्च शिक्षासँग जोडिनु, उच्च शिक्षा प्राप्ति गर्नु, सन्तान प्राप्ति गर्नु, विवाहको लागि महत्त्वपूर्ण हुनु र विभिन्न सफलता अचुक रूपमा देखिन्छन्। करियरमा ठुलो प्रभाव रहेको छ, प्रमोसनको योग छ, महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। अचानक आत्मविश्वासले भरिनेछ, कठिन परिस्थितिको सामना गर्नमा तपाईँ विजय प्राप्ति गर्न सक्नुहुन्छ। धार्मिक र आध्यात्मिक गतिविधिबाट रुचि बढेर भविष्यमा ठुला ठुला सफलता प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। जब देवगुरु बृहस्पति दशम भावमा प्रवेश गर्दाखेरि तपाईँको करियरमा, व्यापारमा, व्यवसायमा प्रतिष्ठामा वृद्धि हुनेछ, समाजमा मान सम्मानको वृद्धि हुनेछ र तपाईँ कामको सराहना गर्ने सरकारी सेवा या प्रशासनसँग जोडिएका व्यक्तिहरूलाई पनि लाभ मिल्नेछ। व्यापार व्यवसायका क्षेत्रहरू नयाँ नयाँ अनुभवहरू बटुल्न सक्ने देखिन्छ, खुसीहरू मिल्नेछन्, नोकरी स्थायी आउनेछ, अधिकारीमा तपाईँको भरोसा मिल्नेछ, खुसीहरू मिल्नेछन्, व्यावसायिक निर्णयमा लाभ मिल्नेछ, पारिवारिक मा गर्वको महसुस तपाईँलाई निर्णय समर्थन प्राप्ति हुन सक्ने, पेशेवर जीवनमा ठोस उपलब्धिहरू प्राप्ति हुन सक्ने योगहरू बनेका छन्। यसका कारणले गर्दा आउनेवाला समय भविष्य चाहिँ देवगुरु बृहस्पतिको कृपा अत्यन्तै महत्त्वपूर्ण छ र तपाईँको जहाँसम्म हुनसक्छ उच्च पद प्रतिष्ठामा बस्ने अवसरहरू पनि प्राप्ति हुन सक्ने र ठुला ठुला व्यापार व्यवसायको निर्माण गर्न सकिने। यसैले वाणीलाई नियन्त्रण राख्न आवश्यकता छ, रिसलाई नियन्त्रण गर्न आवश्यकता छ। ठुलो गल्ती, पुरानो गल्ती नगर्नुहोला। दस्तावेज गर्दाखेरि सामान्य रूपमा रिसर्च गरेर मात्रै, पढेर मात्रै गर्नुहोला। ठुला फैसला लिँदाखेरि निकै सोच विचार गरेर लिनुपर्नेछ। आत्मनिरीक्षण, आत्मविश्वास बनाइराख्नु तपाईँको लागि राम्रो हुन सक्ने योगहरू देखिएका छन्, खुसीका योगहरू देखिएका छन्, जीवनमा मान सम्मानको योगहरू देखिन्छ र यसले भविष्य परिवर्तनको योग चाहिँ ठुलो देखाएको छ वृश्चिक राशिका व्यक्तिहरूका लागि। वृश्चिक राशिका व्यक्तिलाई दोस्रो घर धन सम्पत्ति, वाणी, पाँचौँ घर शिक्षा, बुद्धि, सन्तान, प्रेमभाव जसका कारणले गर्दाखेरि नवौँ घरमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको भाग्यको घर हो, जसले भाग्य वृद्धि हुँदैछ, आध्यात्मिक उच्च शिक्षाको प्राप्ति हुँदैछ, विभिन्न प्रतिनिधिको स्थान हो, अनुकूल समयको योगहरू छ, सफलताको योगहरू छ, जीवनमा वृद्धि सकारात्मक योगहरू देखिन्छन् र देवगुरु बृहस्पतिको गोचरले धार्मिक र आध्यात्मिक गतिविधिहरू पनि रुचि बढेर जानेछ। यस्ता अभ्यासहरू सक्रियता रूपमा भाग लिन सक्नुहुन्छ। तीर्थयात्राको पनि योगहरू छ, विदेश यात्राको योगहरू पनि छ, सामाजिक कार्यमा रुचि बढ्न सक्छ, प्रगतिको योगहरू छ, विभिन्न सर्कलमा तपाईँ प्रसिद्ध सम्मान र लोकप्रियता हासिल गर्न सक्नुहुनेछ र चुनौतीहरू कम हुँदै जानेछन्। त्यसका कारणले गर्दा तपाईँको निर्णयहरू, सिप, लेनदेन आदि कुरालाई लिएर हेर्ने भने गलत देखिँदैन, गलत बाटोबाट जोगिनु होला, राम्रो हुन्छ। असल मानिसको सङ्गत खोज गर्नुभयो भने राम्रो हुन्छ र व्यक्तिगत जीवनमा दाजुभाइ दिदीबहिनीको सम्बन्धमा ध्यान दिन आवश्यकता पर्छ र उनीहरूले तपाईँलाई चाहिँ समर्थन गर्नेछन्। इच्छाको बावजुद पनि साना साना विवादित हुन सक्ने कार्यस्थल, सहकर्मीहरूको सौन्दर्यपूर्ण व्यवहार वृश्चिक राशिका व्यक्तिहरूलाई सहज र प्रगति निश्चित रूपमा छ। आमा बुबाको सहयोगले तपाईँको पैतृक सम्पत्ति सम्बन्धित मामिलाहरूमा अनुकूल परिणामहरू ल्याउन सक्ने देखिन्छ। जागिर पेसा स्थानान्तर हुन सक्ने सम्भावना, लाभदायकका योगहरू विशेष गरेर देखिन्छन्। बालबालिकाको योग गोचर फलदायक हुन सक्ने योगहरू छ र त्यसका कारणले प्रगतिको बाटोमा बारेमा तपाईँको सोच समाचारहरू, प्रेम प्रस्ताव या प्रेम सम्बन्धमा ईश्वरीय आशीर्वाद, भगवानको कृपा पठाउने, जसले गर्दाखेरि तपाईँको बन्धनलाई स्थिरता बल प्रदान गर्ने, विद्यार्थीहरूका लागि विशेष गरेर उच्च शिक्षा हासिल गर्नेहरूका लागि पनि सबैभन्दा शुभ र यशवादी मध्येमा एक हो। शैक्षिक क्षेत्रमा सफलता विद्वान विद्यार्थीहरूका लागि विशेष विदेशमा अध्ययन गर्नका लागि सौभाग्य बल प्राप्तिको योगहरू पूर्ण रूपमा देखिएको छ। बृहस्पतिको आशीर्वाद कृपा तपाईँलाई प्राप्ति हुनेछ। भगवान श्री हरि विष्णुको पूजा आराधना गरेर पहेँलो चन्दन चढाउनुहोला। ओम भगवते वासुदेवाय नमः, ओम वैष्णवे नमः मन्त्रको दैनिक रूपमा पूजापाठहरू गरेर अगाडि बढ्नुहोला। अब हामीले चाहिँ यहाँ मैले चारवटा ग्रहको पनि विशेष गरेर केही महत्त्वपूर्ण कुराहरू तपाईँलाई बताउँदैछु, किनकि यसले जीवनको धेरै कुराहरूलाई लिन्छ र धेरै कुराहरूको परिवर्तन हुन्छ है त। अब 2083 साल मैले वृश्चिक राशिको कुरा गर्दा यो वर्ष चारवटा ग्रहको राशि परिवर्तन छ। वहीँ गएर यो वर्ष अत्यन्त राम्रो वर्ष हो। 14 वर्षपछिको यताको समयमा आठौँ घरमा बृहस्पतिबाट निस्केर भाग्य घर तपाईँको गोचर गर्नु, दशौँ घर गोचर गर्नु, यसले प्रसन्नता, खुसी, शुभ फल र जेठको 17 गतेबाट नवौँ घरमा बृहस्पतिले अत्याधिक सन्तान, प्रेम, बुद्धि, विद्या, शुभ अवसर, केतुको चौथो घर, दशौँ घर, यसले गर्दाखेरि तपाईँको लागि शुभै शुभ फलका प्राप्ति। कुण्डलीमा बृहस्पतिको मात्र स्थिति अनुकूल भएमा पनि तपाईँको जीवनमा राजसुख भोग गर्न सक्नुहुनेछ। कुनै प्रकारको प्रभाव छैन। भाग्य बलवान छ, भाग्य राम्रो छ र उन्नति प्रगतिहरू विशेष गरेर गर्न सक्नुहुनेछ। कोही माइका लालले तपाईँलाई चाहिँ कसैले बालभिङ्ग गर्न सक्ने स्थिति देखिँदैन। र अब समग्रमा सुन्नुहोला, देवगुरु बृहस्पति अष्टमेशमा भएर तपाईँको अष्टम घरमा अहिले गोचर गर्नुभएको छ मिथुन राशिबाट निस्केर। यो एउटा लुकेको धन, पैतृक सम्पत्ति, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, दुर्घटनाको घर, आयुको घर पनि भनिन्छ। यहाँबाट निस्केर भाग्य घरमा जाँदाखेरि अप्रत्याशित लाभ, जीवनमा नकमाएको धन सम्पत्ति तपाईँले कमाउने समस्याहरू सिर्जना हुने, जेठकोबाट तपाईँको असोजसम्ममा भाग्य घरमा गुरु रहँदाखेरि जागिर, व्यापार, व्यवसाय, लाभ, उन्नति, प्रगति, विभिन्न करियरमा परिश्रम, सफलता आदि छन्। दशौँ घरको गुरुले त्यति राम्रो फल दिने छैन, त्यसमा अलिकति ख्याल गर्नु पर्यो, विभिन्न उपायहरू अपनाउनुपर्छ। शनिको गोचर वर्षभरि नै तपाईँको लागि पाँचौँ घर सन्तान, शिक्षा र प्रेम घरमा रहनेछ। यो स्थितिले शिक्षामा भने अलिकति बाधा शनिको कारणले आउन सक्छ। प्रेम सम्बन्धमा चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। सृजनात्मक रूपमा सन्तानसँग सम्बन्धित मामिलामा गम्भीर आवश्यकताहरू पर्न सक्छन्। शनिको प्रभावले विवाह, आम्दानी, परिवार, अनुशासन कायम राखेर जोड दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। शनिको स्थितिले तपाईँलाई अल्छी, शारीरिक रूपमा कमजोर बनाउन सक्ने स्थिति हुन सक्छन्। केही तीव्र गतिबाट बृहस्पतिको प्रभावले सबै कुराहरू ठिकठाक नै राम्रै रहन्छ भन्ने कुराहरू पनि देखिएको छ। त्यसका कारणले गर्दाखेरि राहुको गोचरलाई मैले कुरा गर्ने भने राहु के कस्तो छ त यो वर्ष भन्दाखेरि कुण्डलीको चौथो घर अनि त्यसपछि चाहिँ तपाईँको फेरि पराक्रम भावमा यसरी परिवर्तन हुनेछ, किनकि राहुले पनि पुसबाट राशि परिवर्तन गरिदिन्छ। त्यस्तो अवस्थामा चौथो घरको यो गोचरले तपाईँलाई पारिवारिक मेलमिलाप कमीका कारणहरू, समस्याहरू सिर्जना गर्ने, खर्च बढाइदिने, बाधाहरू बढाइदिने, मेलमिलापमा कमी हुने, माया प्रेममा कमी गराइदिने, यी विभिन्न कारणहरू चाहिँ त्यसका देखिन्छन्। त्यसका कारणले गर्दाखेरि त्यसमा चाहिँ तपाईँले यसको राहु केतुको स्वस्ति शान्ति चाहिँ आवश्यकता देखिन्छ। सृजनात्मक रूपमा खर्च बढाइदिन्छ, विलासी चिजहरू, वस्तुहरू उपलब्धि तपाईँको देखाउको छ। यसले चाहिँ मनलाई शान्त रहने, राहुलाई शान्त गर्ने कोसिस गर्नुहोला र लगानीमा नाफा, जीवनमा सकारात्मक परिवर्तनका अवसरहरू निम्ताउँछ यसले पक्कै पनि। र अर्को कुरा चाहिँ जागिर पेसाको मामिलामा राहत प्रदान गर्ने कार्यहरू देखिन्छ। स्थानले तपाईलाई साझेदारी व्यापार व्यवसायमा सकारात्मक परिणामहरू चाहिँ दिन्छ भन्ने कुराहरू छन्। केतु ग्रह छ, केतु ग्रहले तपाईको लागि करियरमा अप्रियसित सामान्यतः सफलता प्रदान गर्ने देख्दछु मैले, किनकि यो बेलामा चाहिँ तपाईको अनुसन्धान, लेखन, कला, आध्यात्मिक उपचार, तपाईको विद्या, बुद्धि, विज्ञान, विदेशी भूमिसँग सम्बन्धित र विभिन्न क्षेत्रसँग सम्बन्धितको कुराहरूलाई लिएर दशौं घरमा रहेको केतुले तपाईको जागिर, पेसा, व्यापार, कामप्रति उदासीनता, असफलता र बुबा, आमा, हाकिम, वरिष्ठ अधिकारी भावनात्मक रूपमा कहिलेकाहीँ राहु केतुको प्रभाव जुन छ नेगेटिभ तरङ्गका कारणले गर्दाखेरि केही टाढा हुनुपर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यसका कारणले गर्दाखेरि अलिकति बुझेर सोचेर अलिकति राम्रोसँग राम्रो नरम भएर अगाडि बढ्नु नि राम्रो हुनसक्छ। विभिन्न मत उत्पन्न हुन सक्छन्, राम्रो कामको लागि प्रयास गर्नुहोला, अवरोधहरू उत्पन्न हुन सक्छन्, समाधानीपूर्वक गाडी सवारी साधन चलाउनुहोला। र वृश्चिक राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रहरू करियरमा बाधा सिर्जना गर्दै दशौं घरको केतुले चाहिँ तपाईँलाई चाहिँ लापरवाही बनाउन सक्छ, जुन तपाईँको नराम्रो सङ्केत हुनसक्छ। त्यसका कारणले काममा बाधा ध्यान केन्द्रित गरेर अगाडि बढ्न राम्रो हुन्छ र विभिन्न गुण प्रगति उन्नति तलबमा वृद्धि हुने नै छन्। व्यापार र व्यवसायका क्षेत्रमा कर्ममा भावमा शनि, पाँचौं घरमा बृहस्पति, आठौं घरमा रहेका छन्। यसको अर्थ जुन तपाईँको जेठसम्ममा हेर्ने हो भने व्यापार व्यवसायमा अलिकति ध्यान चाहिँ अलिकति कडा परिश्रम, अलिकति सङ्घर्ष गर्नुपर्ने स्थिति हो र गर्नुभयो भने तपाईँको त्यसको फल खेर जाँदैन, एकदमै राम्रो देखिन्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। जेठको 17 गतेबाट नवम घरमा बृहस्पतिले तपाईँलाई विशेष गरेर जिम्मेवारी प्रदान गर्नेछन्, जुन 2 तारिकबाट अत्यन्त शुभ भनिन्छ विदेशमा बस्नेहरूका लागि। र यसै गरी शत्रुहरूमाथि शत्रुले सताउने छैनन्, शत्रु चाहिँ तपाईँले विजय प्राप्ति गर्न सक्ने देखिन्छ। सम्भव तपाईँको ओम मनमा शान्ति कान्ति आउने नै छ र हरेक क्षेत्रलाई चिन्न सक्ने, चिनाउन सकिने व्यक्तिको रूपमा तपाईँको विशेष गरेर एउटा योग बनेको छ र यसबाट समाधान रहनुपर्ने छ। दशौं घरमा रहेको बृहस्पति छठौं घरमा रहेको तपाईँको पक्षमा सबै कुराहरू बदल्न सक्ने देखिन्छ। वर्षभरि तपाईँले पाँचौं घरमा शनि, चौथो घरमा रहे राहुको नकारात्मक प्रभावबाट जोगिनु पर्यो। तपाईँले आफ्नो व्यवहार महत्त्वपूर्ण चुनौती खडा गर्न सक्नुहुनेछ र आफ्ना बच्चाहरूको बारेमा पनि गम्भीर जिम्मेवारी हुन रहनुपर्ने छन् भने काममा लापरवाही महँगो साबित हुन सक्छ। त्यसका कारणले गर्दाखेरि हरेक कुराहरू बुझ्नुपर्छ। र आय स्रोतको कुरा गर्ने भने आठौँ घरमा रहेको बृहस्पति पैतृक सम्पत्ति लाभ ल्याउन सक्छ। त्यसपछि नवौँ घरमा रहेको बृहस्पतिले काम, व्यापार, व्यवसाय, आम्दानीको स्रोतहरू बढाउन सक्छ, आर्थिक प्रभावहरू कायम राख्न सक्छ। पाँचौँ घरमा रहेको शनि र चौथो घरमा रहेको राहुले तपाईँलाई महत्त्वपूर्ण खर्च चाहिँ निम्ताउन सक्ने सम्भावना चाहिँ मैले देख्दछु र यसमा सावधानी अपनाउनु पर्यो। राहु, केतु, शनि नेगेटिभ हुन सक्छन् हजुरको लागि 2083 सालमा र यसको विशेष गरेर एकदमै राम्रोसँग स्वस्ति शान्ति चाहिँ गराउन आवश्यकता छ, किनकि भविष्यमा अब जब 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 ऊर्जाहरू शक्तिहरू प्राप्ति हुँदा अझै त्यसको पोजिटिभ फल प्राप्त गर्न अझै त्यसको स्वस्ति शान्ति, पूजापाठ, धार्मिक विषयतिर लाग्नु भएन राम्रो हुन्छ। तपाईँले सुन जग्गामा लगानी गर्नु, शेयर बजारमा लगानी गर्नु, जोखिम लिनबाट जोगिनुपर्छ यो वर्षका लागि र जग्गा किन्नु राम्रो हुन्छ, तर सुनमा शेयर बजारमा त्यति घाटा देखिन्छ तपाईँको लागि। र रातो किताब अनुसार पनि तपाईँको लागि आफ्नो काममा लापरवाही नगर्नुहोला, हाकिमसँग झगडा नगर्नुहोला, कर्मचारीसँग झगडा नगर्नुहोला। तपाईँले आफ्नो जागिर गुमाउनु पर्ने स्थिति आउन सक्छ, तपाईँको व्यापार व्यवसाय घाटा बेर्नुपर्ने हुनसक्छ। आफ्ना आमा बुबासँगको सम्बन्ध खराब नगर्नुहोला, उहाँको मान सम्मान इज्जत गरेर अगाडि बढ्नुहोला भन्छु मैले। र अर्को कुरा चाहिँ पारिवारिक सम्बन्धको कुरा, वृश्चिक राशिका व्यक्तिहरूलाई राहु चौथो घरमा जुन समयमा रहनेछ, आठौँ घरमा बृहस्पतिको दृष्टि रहनेछ, यसले पारिवारिक शान्ति खुसी त ल्याउँछ, विलासी वस्तुहरूमा खर्च गराउँछ। दशौँ घरमा बृहस्पतिले राहुलाई शान्त पार्नेछन् र समग्रमा तपाईँको घरको वातावरणलाई पनि व्यवहारलाई पनि निर्भव गराउन सक्ने त्यो एउटा बल प्रदान चाहिँ मैले गुरुकोबाट देख्दछु। आफ्ना आमा बुबाको ख्याल स्वास्थ्य चाहिँ राख्नै पर्यो। अब प्रेम, वैवाहिक, शिक्षा, सन्तानको सुझावको कुरा, स्वास्थ्यको कुरा छ। यहाँ चाहिँ तपाईँको प्रेम, वैवाहिक जीवन यो वर्ष तपाईँको जीवन एउटा किसिमले हरेक समस्यालाई साथ दिएर तपाईँको यो कुराहरू बुझ्न, व्यक्तिगत जीवन, अर्कोतर्फ पाँचौँ घरमा रहेको शनि तपाईँको प्रेम सम्बन्धमा ख्याल चाहिँ गर्नुपर्ने अवस्था देखिन्छ, किनकि यसले मतभेदहरू उत्पन्नहरू गराउन सक्छ। प्रेम सम्बन्धका बारेमा गम्भीर हुन सक्ने सम्भावना छ। पाँचौँ घरमा रहेको शनिका कारणले छोराछोरी समस्या निम्ताउन सक्छ, शिक्षामा बाधा पुर्याउन सक्छ। यसबारे शनि राहु केतुको स्वस्ति शान्ति देखिन्छ र विभिन्न समाधान गर्ने उपायहरू अपनाउनु पर्यो, महत्त्वपूर्ण छ। नवौँ घरमा रहेको बृहस्पतिले यसलाई चाहिँ अवस्थाहरूलाई चाहिँ परिवर्तन गर्ने योगहरू पनि धेरै देख्दछु मैले। शनिको नकारात्मक गतिविधिबाट टाढा रहनु पर्यो, बच्चाहरूको ध्यान गर्नु पर्यो, ख्याल गर्नु पर्यो, राहुका उपायहरू अपनाउनु पर्यो, कार्यप्रति गम्भीर हुनु पर्यो, सोच विचार गरेर काम गर्नु पर्यो। अनि वृश्चिक राशिका व्यक्तिलाई स्वास्थ्य शिक्षाको असर गर्न सक्ने सम्भावना छ। छाती सङ्क्रमणका रोगहरू उत्पन्न हुने, पेटको समस्याहरू, विभिन्न बाधाहरू उत्पन्न हुन सक्छन्, त्यसलाई सरसफाइ गरेर रोक्ने कोसिस गर्नु पर्यो र शिक्षाका क्षेत्रमा प्राथमिकता दिनु पर्यो र सङ्घर्ष गर्नु पर्यो र कडा परिश्रम गर्नु पर्यो। लापरवाही महँगो पर्न सक्छ। देवी माता सरस्वतीको पूजा गर्ने, मन्दिरमा जाने, पहेँलो वस्तुहरू विशेष गरेर माता सरस्वतीलाई चढाउने। वृश्चिक राशिका व्यक्तिले बिहिबारको दिनमा मन्दिरमा घिउ, आलु, कपुर दान गर्ने। बिहिबारको दिनमा जहाँ गए पनि तपाईँ पिपलको रुख रोपिदिने। बिहिबारको दिनमा व्रत बस्ने, सूर्यास्त नभएसम्म खाना नुन नखाने र आफ्नो नाक राम्रोसँग सफा गर्ने। शनि राहु केतुका मन्दिरमा छाया दान गर्ने, राहुसँग सम्बन्धित गहुँ, जौ, तिल, नरिवल आदि पानीमा आफ्नो शरीरमा घुमाएर बगाइदिने। 400 ग्राम धनियाँ बदाम दान गरिदिने, दुवै बग्ने पानीमा फाल बगाइदिनाले केतुको दोषहरू शान्ति हुनेछन्। र लाल किताब अनुसार चाहिँ तपाईँको आफ्ना बालबालिकाको इच्छाहरूको बारेमा विचारशील, तपाईँको लागि उनीहरूप्रतिको कुनै पनि लापरवाही चाहिँ नगर्नुहोला। शौचालय, भरङ, बाथरुमहरू सफा राख्नुहोला, बर्बादी हुनसक्छ। र मैले चाहिँ तपाईँलाई चाहिँ आफ्नो घर सकेसम्म नबनाउनु होला, आफ्नो जिजुबाजेको घरमा बस्नुहोला र आफ्नो कार्यस्थलमा काममा लापरवाही कति पनि नगर्नुहोला कर्कट राशि के अरे यो वृश्चिक राशिका व्यक्तिहरूले। र कुनै महिलासँग या कुनै पुरुषसँगको सम्बन्धमा चाहिँ तपाईँले गलत कार्यहरू नगर्नुहोला। अनि मह चाँदीको भाँडो भरेर घरमा राख्नुहोला। 10 जना दृष्टिविहीन व्यक्तिहरूलाई भोजन गराउनुहोला र गरिब दुखीहरूलाई, बालबालिकाहरूलाई शिक्षा दिन केही मद्दत गर्नुहोला र यस अनुसारका यी कुराहरू अपनाएर अगाडि बढ्नुभयो भने भविष्य तपाईँको लागि धेरै राम्रो, उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत, धनहरू आदि प्राप्ति गर्ने योगहरू बनेका छन्। भाग्य एकदमै राम्रो छ, शुभ सङ्केत देखिएका छन्। राम्रो राम्रो प्रतिफल परिणाम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कुनै प्रकारको बाधाहरू, अवरोधहरू देखिँदैन। त्यसका कारणले गर्दाखेरि वृश्चिक राशिको लागि पनि राम्रो छ। राधे राधे जय शम्भु भन्दै भन्दै म यति बेला यस राशिफलबाट बिदा चाहन्छु। तपाईँहरू भिडियोलाई एकदम लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। चिन्ह टिप्पण कुण्डलीहरू देखाउनु पर्यो, बनाउनु पर्यो, कुनै तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित समस्याहरू छन् भने हामीलाई
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
2083 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुल पितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले हजुरको रक्षा गरून् र कल्याण गरून् र माता भगवतीको चरणकमलमा नमन गर्दै आजको विशेष श्रृङ्खलालाई मैले चाहिँ धनु राशि हुने व्यक्तिहरूका लागि 2083 साल देवगुरु बृहस्पतिको प्रभाव के कस्तो छ, तपाईँकै राशिको स्वामी र प्रतिनिधि हुनुहुन्छ र यो 2083 सालमा तपाईँले 2080, 81, 82 भोगेका अवस्थाहरूमध्येमा अब तपाईँको लागि 13 वर्षपछि, 14 वर्षपछि चाहिँ देवगुरु बृहस्पति एउटा कर्कट राशिमा, उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो समय चाहिँ तपाईँको जीवनमा के कस्तो छ, राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु, देश विदेश, आफन्तप्रतिको सबै कुराहरूलाई मैले लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। र धनु राशिका व्यक्तिलाई देवगुरु बृहस्पति तपाईँको राशिमा विशेष गरेर यति बेलाको समय 2083 मा निकै महत्त्वपूर्ण। हुन त शनि साढे साती अढाइएको दशा छ हैन, अढाइएको दशा रहँदा पनि तपाईँको जीवनमा यसको नकारात्मक र सकारात्मक प्रभावहरू के कस्ता रहन्छन् यसको बारेमा हामी महत्त्वपूर्ण भविष्यवाणीमा चर्चा गर्नेछौँ। र तपाईँले चिना टिप्पण देखाउनु छ, बनाउनु छ, नेपालको अधिराज्यभरि कहीँ पनि गएर तपाईँले चिनाहरू प्राप्त गर्न चाहनुहुन्छ, तपाईँले त्यहीँको विदेशमा त्यहीँ जन्मेको व्यक्तिको चिनाहरू त्यहीँको समय अनुसार प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोला। हामीले कोरियर मार्फत तपाईँलाई त्यहाँ उपलब्ध गराउनेछौँ। र नेपालको कुनै पनि अधिराज्य, कुनै पनि जिल्लाभरिमा तपाईँ हाम्रो टिमहरू गएर पूजा पाठ, हवन, ग्रह स्वस्ति, शान्ति लगायत भागवत आदि कथा वाचनदेखि लिएर त्यहाँ उपस्थित हुनुहुन्छ। यदि चाहेको खण्डमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र आज हामीले धनुराशिको बारेमा चर्चा गर्नेछौँ। धनुराशि 2083 सालको निकै महत्त्वपूर्ण जीवन देखिन्छ। शनि अढैया चले पनि गुरुले तपाईँलाई विकासमा लानेछन्, विकासको प्रतिनिधि गर्नेछन्, उन्नति प्रगतिको विकास गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचरले तपाईँको जीवनमा हरेक प्रकारको स्थिति, उतार चढावहरू तपाईँले देख्न पाउनुहुन्छ। तितो र मिठो कुराहरू जस्तै कुराहरू आउनेछन् जीवनमा। एकतर्फी तपाईँको आध्यात्मिक क्षमताको विकास हुनेछ, वृद्धि हुनेछ, विशुद्ध ज्ञानको प्राप्ति हुनेछ, ज्ञानको खोजी हुनेछ, रिसर्चको खोजी हुनेछ। तपाईँको जीवनमा कई प्रकारका कुराहरू एकपछि अर्को देखिन्छन् र व्यक्तिगत जीवनमा आफ्नो पहिचान तपाईँले बनाउनु हुनेछ र वही सांसारिक सुख र भौतिक सुख सुविधाहरूप्रति मनमा विरक्तको भावना पनि उत्पन्न रहनेछ। त्यसका कारणले गर्दा 2083 साल तपाईँको लागि अत्यन्त बलवान देखिन्छ। गुरु गोचर तपाईँको आफ्नो राशि, आर्थिक योजनाहरूका कुनै पनि कमी कमजोरीहरू थिए भने 2000 83 साल देवगुरु बृहस्पतिका कारणले सुधारको स्थिति चाहिँ देख्दछु मैले। स्वास्थ्यमा अलिकति समस्या र अलिकति प्रभाव चाहिँ रहन सक्छ। सदैव स्वास्थ्यमा ध्यान दिन आवश्यकता देखिन्छ धनु राशि 2083 सालको लागि र स्वास्थ्यको ख्याल गर्नुपर्ने आवश्यकता देखिन्छ। व्यक्तिगत जीवन, निर्णय शक्ति, समस्या, जन्मजात पनि परिवारका समस्याहरू जति थिए ती समस्यालाई चाहिँ हल गर्नतिर लाग्न सकिन्छ। एउटा कुराले तपाईँलाई ध्यान केन्द्रित गर्न आवश्यक छ। तपाईँको खर्चलाई चाहिँ अलिकति बढ्न सक्ने सम्भावना छ र यात्रासँग सम्बन्धित तपाईँको 2083 साल अप्रत्याशित रूपमा धनको वृद्धि यात्राबाट पनि तपाईँले प्राप्त गर्न सक्ने योगहरू विशेष गरेर देखिन्छन्, जसका कारणले गर्दाखेरि यो 2083 साल तपाईँको लागि मैले हेर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण वर्ष भनेर धनु राशिका लागि पनि आएको देखिन्छ। र अब यसमा 2.5 दशा चलेको छ, राहु केतुको प्रभाव होला होइन। यसमा अलिकति खर्च, बढ्दो खर्च, यात्राबाट लाभ, विदेशबाट लाभ, विभिन्न संस्थाबाट लाभ, पैतृक सम्पत्तिको प्राप्ति स्थितिहरू, कुनै विद्वान गुरुको योगहरू देखिन्छ र साथमा चाहिँ तपाईँलाई कुनै गुरु माध्यमद्वारा ज्ञानको प्राप्ति हुनसक्छ। शिक्षा दीक्षाका क्षेत्रमा, पारिवारिक जीवनमा जिम्मेवारीहरू प्राप्ति हुनेछन्, कठिनाइको मुक्ति हुनेछ र आफ्ना कार्यहरू पुरा गर्न सक्ने देखिन्छ र हर प्रकारका समस्याहरूबाट मुक्ति पाउन सक्नुहुन्छ। शुभ अवसरहरू प्राप्ति हुनेछन्, भाग्य उदय हुँदै जानेछ। कुनै प्रकारको नकारात्मक र नेगेटिभ प्रभाव चाहिँ खासै देखिँदैन। त्यसका कारणले आउने बेला समयमा तपाईँको लागि अत्यन्त राम्रो उन्नति प्रगतिहरू देखिएको छ। त्यसका कारणले गर्दाखेरि र भाग्य उदय हुने योगहरू विशेष गरेर देखिएका छन्। त्यसका कारणले गर्दाखेरि 2083 सालमा चाहिँ अद्भुत सफलता र अद्भुत समृद्धि लिएर आएको देखिन्छ र खर्च बढ्दो छ, यात्रा सम्बन्धित छ र साथमा चाहिँ तपाईँको लागि परिवारको जिम्मेवारी निभाउने ध्यान दिएर केही कठिनाई आउन सक्छन्, त्यो पुरा गर्नका लागि भली भाँति आफूले रिसर्च र अध्ययन गरेर अगाडि बढ्नु नै बेस्ट हुन सक्ने सम्भावना चाहिँ तपाईँको 2083 सालमा चाहिँ मैले देख्दछु। किनकि एउटा राम्रो समय हो, एउटा भाग्यको समय हो तपाईँको लागि। कुनै प्रकारका नेगेटिभ नकारात्मक प्रभावहरूले चाहिँ तपाईँको लागि बाधाहरू निम्ताउने, समस्याहरू निम्ताउने यी कार्यहरूबाट पनि तपाईँको लागि एउटा किसिमले चाहिँ तपाईँले खुसी प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुराहरू देखिन्छ। किनकि यो बेला तपाईँको लागि एउटा अद्भुत समृद्धिकै वर्ष मान्नुपर्छ, किनकि भाग्य उदयको वर्ष मान्नुपर्छ। वहीँ गएर 2083 सालमा देवगुरु बृहस्पतिको कृपा जुन आशीर्वाद छ जो धनु राशिका व्यक्तिलाई यो समय चाहिँ एउटा पोजिटिभ हो, राम्रो समय पनि हो, किनकि गुरुको कृपाले चाहिँ धेरै कुराहरू चेन्ज हुनेछ। तीन तीन राशिमा गोचर गर्नुहुनेछ गुरुले, जस्तै मिथुन राशि, कर्कट राशि, सिंह राशि, फेरि बक्री होइन। वैदेशिक ज्योतिषशास्त्र अनुसार गुरुलाई हामीले ज्ञान, धर्म, ध्यान, भाग्य, विवाह, सन्तान, आध्यात्मिक र उन्नति प्रगतिका कारक ग्रह मानिन्छ र नवग्रहको पनि गुरु हुनुहुन्छ। त्यसका कारणले जहाँ बस्नुहुन्छ देवगुरु बृहस्पति त्यहाँ विस्तार रूपमा विकास, सिख, बुद्धि, विद्या, मार्ग खोल्ने गुरुको शुभ प्रभावले व्यक्तिगत जीवन उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, मान सम्मान, इज्जतहरू बढ्ने योगहरू लगायत धेरै प्रकारको कुराहरू प्राप्ति हुन्छ। त्यसका कारणले गर्दाखेरि तीन तीन राशिमा गोचर गर्दै गर्दा पहिलो जेठको 17 गतेसम्म मिथुन राशिमा रहनुहुनेछ। यसले तपाईँको जीवन, वैवाहिक जीवन, साझेदारीसँग सम्बन्धितका कुराहरूलाई लिएर महत्त्वपूर्ण बदलावहरू देख्न सकिन्छ। अभावितहरूको लागि विवाहको प्रस्तावहरू, विवाह हुन सक्ने सम्भावनाहरू, विवाहको बन्धनमा बाँधिन सकिने सम्भावनाहरू, विवाहको लागि मिठासको योगहरू निर्माण भएको देखिन्छ। स्वयं आवश्यकता पर्दा व्यापार, व्यवसाय, साझेदारी प्रस्तावहरू मिल्न सक्छन्, सम्झौताहरू हुन सक्छन्। सोच सम्झेर अगाडि बढ्नुहोला। नोकरी, पेसा, व्यापार, व्यवसाय, सहकर्मी, उच्च अधिकारीको साथ पनि मिल्न सक्ने योगहरू छन् र कानुनी मामिलामा दाम्पत्य जीवन दूरी बनाइराख्नुपर्ने स्थिति पनि नआउला भन्न सक्दैन। बुद्धिमानपूर्वक तपाईँ त्यहाँ चाहिँ पार गर्नुपर्ने स्थिति देखिन्छ। इष्टमित्रप्रतिको कुराहरू भएर होला, अर्कै कुराहरू पनि हुन सक्छन्, धेरै कुराहरू आउन सक्छन्, तपाईँको जीवनमा जोडिन सक्छन्। त्यसका कारणले गर्दा हरेक कुराहरूको विचार गर्न आवश्यकता पनि छ। जब देवगुरु बृहस्पति कर्कट राशिमा तपाईँको प्रवेश गरिसक्नुहुनेछ, अत्यन्त सुन्दर, अत्यन्त राम्रो, जीवनकै कल्पना गर्न नसकेको योगहरू यहाँ प्राप्ति हुन सक्छन्। अष्टमेश भावमा उच्च राशिमा रहँदाखेरि यस्ता व्यक्तिलाई चाहिँ गुप्त धन, लटरी, अचानक धन सम्पत्तिको प्राप्ति, पैतृक सम्पत्ति, बिमा, ट्याक्स, पुरानो इन्भेस्ट लाभदायक हुन सक्ने र शोध गुण विषयको शिक्षिका अध्ययनमा जोडिन सक्ने, यस समयमा विशेष उन्नति प्रगति रहने, जीवनमा रोकिएका कार्यहरू अचानक पुरा हुने, मानसिक रूपमा तपाईँको अत्याधिक गहिराई वा परिपक्वताको महसुस, स्वास्थ्यमा सुधार हुने, खास गरेर पुरानो बिरामीहरूलाई राहत प्राप्ति हुन सक्ने, यस समयमा जीवित रहस्यको लागि भित्रैबाट मजबुत बन्न सक्ने र जीवनमा भविष्यका लागि अत्याधिक सन्तुलन र आत्मनिर्भर बनेर अगाडि बढ्न सक्ने योगहरू विशेष गरेर देखिन्छ। भविष्यको लागि बहुत राम्रो, अत्यन्त सोच्न नसकेका, कल्पना गर्न नसकेका कुराहरू तपाईँको जीवनमा विशेष गरेर प्राप्ति हुनेछन् र भाग्य उदय हुनेछ, सुख शान्ति समृद्धि प्राप्ति हुनेछ र लाभहरू तपाईँका जीवनमा अत्यन्त खुसीहरू प्राप्ति हुनेछन्। त्यसका कारणले गर्दाखेरि 2083 साल तपाईँको लागि एउटा अद्भुत क्षमतावानको वर्ष चाहिँ बन्न सक्छ। र जब गुरुले फेरि राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्नेछन् र यसले गर्दाखेरि तपाईँको भाग्यभावमा स्पष्ट रूपमा देखिएको छ। त्यसले पनि जागिर, पेसा, व्यापार, व्यवसाय, प्रगति, उन्नति, राम्रो अवसर, सही दिशामा अगाडि बढ्न सक्ने अत्यन्त बाबा तुल्य या पिता तुल्य व्यक्तिहरू, अन्य व्यक्तिसँगको सहयोगहरू, मार्गदर्शनहरू, उच्च शिक्षा, प्रतियोगिता परीक्षाहरू, विदेशसँग सम्बन्धित काममा सफलता, धार्मिक आध्यात्मिक गतिविधिहरू, रुचिहरू बढ्ने, लामो दूरीको यात्राहरू लाभकारी सिद्ध प्राप्ति हुने, समाजमा मान सम्मान इज्जतहरू प्राप्ति हुने, विचार र गम्भीरता सुन्ने योगहरू र दीर्घकालीन योजनाहरू सुरुवात हुन सक्ने श्रेष्ठताका योगहरू र भाग्य यस समयमा खुलेर तपाईँको साथ दिने योगहरू पनि धेरै देखिएका छन्। एकपछि अर्को, एकपछि अर्को भाग्य परिवर्तनको योगहरू देखिएको छ। शुभ सङ्केतहरू देखिएका छन्, राम्रा राम्रा योगहरू देखिएका छन्। जीवनमा धेरै प्रकारको खुसीसँग तपाईँ जोडिन सक्नुहुन्छ। र देवगुरु बृहस्पति वक्री भएका कारणले भाग्य सम्बन्धित मामिलामा केही ढिलो भए पनि असहज उत्पन्न हुन सक्ने योगहरू छन्। महत्त्वपूर्ण निर्णयहरू अड्कन सक्ने देखिए तापनि आयोजना सुस्त गतिबाट अगाडि बढ्न सक्ने योगहरू र आफ्ना कार्यहरू पुरा गर्न सक्ने निर्माण शक्तिहरू आवश्यकता, वरिष्ठ अधिकारी, स्वास्थ्यप्रति, यात्रा सम्बन्धित कानुनी कागजी कार्यहरू सोच सम्झेर काम गर्नु र आध्यात्मिक क्षेत्रमा वृद्धि हुनु र मानसिक शान्ति मिल्नु र नयाँ कुराहरू सिक्ने र आत्मविश्वास वृद्धि गर्नु तपाईँको असोजमा पनि देवगुरु बृहस्पति सिंह राशिमा वक्री हुँदाखेरि धैर्यता र सहजता अपनाउनु पर्ने उन्नति प्रगतिको मार्ग चाहिँ खुल्छ नै भनेर देखिएको छ। राम्रो छ। तपाईँको गुरुको गोचरले ठुलो बदलाव तपाईँलाई लिएर आउनेछन् 2083 सालमा। र यसै गरी 2083 सालमा गुरुको कृपाले जति पनि धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि यो तपाईँको राशिबाट आठौँ राशिमा गोचर गरेर, भाग्यस्थानमा गोचर गरेर, सप्तम भावबाट गोचर गरेर जीवनमा धनु राशिलाई गुरुको कृपाले जीवनका प्रमुख परिवर्तन, रूपान्तर सम्भावना छन्। यो गोचरले मिश्रित परिणाम फलहरू, आध्यात्मिक ज्ञान, धर्मकर्म सकारात्मक, जबकि चुनौतीहरू पनि आउन सक्छन्। एकातिर तपाईँको आत्मविश्वास विकासको ज्ञानको खोजी, गुरुको विद्वानद्वारा मार्गदर्शनहरू, शुद्ध ज्ञानको झुकावहरू विकास र साथसाथै तपाईँको लागि सांसारिक सुखहरू वृद्धि हुने यसको लगाव तपाईँका लागि राम्रा राम्रा कुराहरू छन्। आर्थिक उन्नतिको योगहरू देखिन्छ, धन सम्पत्तिको वृद्धि हुनेछ, चुनौतीहरू अन्त हुँदै जानेछन्। अप्रियसित खर्च भए तापनि तपाईँको लागि त्यो खर्चलाई कम गर्न सक्ने देखिन्छ। भविष्यमा समाधानीपूर्वक अगाडि बढ्न सकिन्छ। उत्तराधिकारी, पैतृक सम्पत्ति जस्ता आर्थिक लाभहरू प्राप्ति हुनेछन्। निरन्तर स्वास्थ्यलाई ध्यान दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ र पारिवारिक भित्र सम्पत्ति विवादको योगहरू आउन सक्छ। धैर्य रहनुपर्छ, बुद्धिमानपूर्वक अगाडि बढ्नुपर्छ। अवरोधको साथसाथै विजय प्राप्तिको योगहरू छ। परिवारका जिम्मेवारी पुरा गर्नमा ध्यान केन्द्रित गर्नुपर्ने तपाईँले देखिन्छ। सफलतापूर्वक अगाडि बढ्नुहुनेछ र यो बृहस्पतिको गोचरले तीव्र गति व्यक्तिगत जीवन रूपान्तरित र तपाईँको बुद्धिमत्ता, परिपक्वता, मार्गदर्शनहरू बृहस्पतिले सकारात्मक प्रभावहरूलाई बलियो बनाउनका लागि शुभ योगहरू देखिएका छन्। खुसीका योगहरू छन्, सम्पत्तिको योगहरू छ, मार्गदर्शनको योगहरू छ। अनेक प्रकारका लाभ, उन्नति, प्रगति, सफलता, राज्य, पद, प्रतिष्ठा, भूमि, भवन, अनेक प्रकारको सुखहरू पनि प्रदान गरेको देखिन्छ। त्यसका कारणले गर्दाखेरि 2083 साल अत्यन्त शुभ गुरुको कृपा भने मैले प्रत्यक्ष रूपमा देख्दछु। अब देवगुरु बृहस्पति अमृत समान बन्दै आएका कारणले गर्दाखेरि जति पनि श्रद्धालु जनहरू, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, अब धनु राशिका व्यक्तिलाई शनि अढैयाको दशा, राहुको दशा, केतुको दशा पनि त होला। अब यसमा यसको प्रभाव चाहिँ के कस्तो रहन्छ त्यो जान्न चाहिँ अति आवश्यक छ। हामीले त्यसको बारेमा पनि विशेष रूपमा चर्चा चाहिँ गर्छु मैले। अब धनु राशिका व्यक्तिलाई 2083 साल चौथो घरमा शनिको नियन्त्रण छ। शनिले चाहिँ तपाईँलाई प्रभाव पार्न सक्छ, किनकि महत्त्वपूर्ण वर्ष पनि हो, लाभदायक पनि शुभ साबित पनि हुन सक्छ, परिस्थिति परिवर्तन गर्न सक्छ। सातौँ घरमा गुरु, अष्टम घरमा गुरु, नवौँ घरमा गुरु, यसले चाहिँ तपाईँको राहु तेस्रो घरमा छ, वीरताको घर हो, केतु राहु धर्मी अधर्मी नवौँ तपाईँको बसेको कारणले गर्दा धनुराशिका व्यक्तिहरूलाई विस्तार रूपमा जान्नै पर्ने कुराहरू पनि छन्। बृहस्पतिले त तपाईँलाई 2082 साल जेठ 17 गतेसम्ममा सातौँ घरमा छन्, त्यसपछि अष्टम घरमा छन्। वैवाहिक जीवनको सुख शान्ति छ, साझेदारीको लाभ छ, धन सञ्चयको योग छ, शान्तिको योग छ। त्यसपछि बृहस्पति आठौँ घरमा प्रवेश गर्नेछन्, पैतृक सम्पत्ति छ, लट्री छ, भाग्यचिट्टा छ, जुवा तासमा लाभ छ, पैतृक सम्पत्तिबाट अप्रियसित लाभहरू हुन सक्छ, फसेको पैसा प्राप्ति हुन सक्ने देखिन्छ, रोकेको पैसाहरू प्राप्ति हुन सक्छन्, अप्रियसित लाभका योगहरू छन्, समस्या समाधान हुनेछन्, स्वास्थ्य राम्रो छ, अप्रियसित खर्च पनि हुन सक्छ। त्यसपछि तपाईँको असोजपछि बृहस्पति नवौँ घर भाग्य घरमा प्रवेश गर्नेछन्। नवौँ घरमा प्रवेश गर्दा अत्यन्त शुभ फलको प्राप्ति हुनेछ, भाग्यमा वृद्धि हुनेछ, बाबाको सहयोग हुनेछ, गुरुहरूको जनको सहयोग हुनेछ, धार्मिक झुकावहरू बढ्नेछन्, दिव्य शक्तिको आशीर्वादको प्राप्ति हुनेछ, प्रेम सम्बन्धमा रुचि बढ्नेछ, सन्तान सुख प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ, जे सोचेको कार्यहरू पुरा हुँदै जानेछन्, सोचेका कार्यहरू पुरा हुँदै जानेछन्, मान सम्मान इज्जतको प्राप्ति हुनेछ। वहीँ गएर शनिले वर्षभरि तपाईँको जीवनमा चौथो घरमा छ। यसका कारणले गर्दाखेरि शनि अढैयाको दशा छ। शनि धनु राशिका व्यक्तिहरूलाई प्रभाव तपाईँको किताब अनुसार प्रभाव हुन सक्छ। त्यसका कारणले चिन्ह टिप्पण कुण्डलीहरू देखाउनुहोला समयमा, त्यसको समाधान गराउने कोसिस गर्नुहोला। र साढे सती अढैयाले तपाईँलाई नचिन्न सक्छ। त्यसका कारणले गर्दाखेरि खुसीमा कमी गराउन सक्छ, परिवारमा निवासमा परिवर्तन गराउन सक्छ, आमाको स्वास्थ्यलाई प्रभाव पार्न सक्छ, रोगी बनाउन सक्छ, परिवारमा कष्ट दिन सक्छ, व्यक्तिगत जीवनमा कठोर र वास्तविक सम्झना गराउन सक्ने सम्भावना छ। अब राहु ग्रहले पनि उत छ नि त। राहु मुख्य रूपमा यहाँ के गर्छ, तपाईँको तेस्रो कुण्डलीमा तेस्रो घरमा रहन सक्छ। राहुले सास आँट बल पराक्रम बढाउन सक्ने, भाइ बहिनीसँगको सम्बन्धलाई यात्रा या कठिनाई मानसिक तनाव कम गराउन सक्छ, आध्यात्मिक रुचिको विकासको योगहरू गराउन सक्ने, विश्वास र व्यवसायको अत्याधिक अनुकूल रहन सक्ने, महत्त्वपूर्ण सास आँट बल पराक्रम तपाईँको जीवनमा रहन सक्छ। अनुमान गरेर अगाडि बढ्नु पर्यो। र अब राहु केतु एकचोटि कुण्डली खराब छन् भने, शनि ग्रहहरू खराब छन् भने तपाईँले स्वस्ति शान्ति चाहिँ अवश्य गराउनु होला, नत्र समस्या पर्न सक्छ, बाधाहरू आउन सक्छन्, समस्याहरू आउन सक्छन्, एकपछि अर्को आउन सक्छ। ती कारणलाई बुझ्नु पर्यो। अब अर्को कुरा चाहिँ केतु ग्रह छ। केतु ग्रह तपाईँको हाल धनु राशिबाट नवौँ घरमा गोचर गरिरहेको छ। भाग्य घरको पैतृक घरमा पूर्ण रूपमा केतुको अप्रियसित भाग्य धार्मिक आध्यात्मिक रुचिहरू मामिलामा तयार गर्न ल्याउन सक्ने सम्भावना छ। बुवा वा गुरुबाट वैचारिक मतभेदको सिर्जना गराउन सक्छ, विभिन्न मानिससँग अप्रिय व्यवहार गराउन सक्छ, बनाउन सक्छ। केतु खराब छ, स्वस्ति शान्ति त गराउनै पर्यो, हानि पुर्याउने कार्य गरेर मात्रै गर्न सक्छ। अब समग्रमा राहु केतु गुरु र शनिको यी चारवटा ग्रहले व्यापार र व्यवसायको पार्ने प्रभावहरू, अघि त हामीले गुरुको बारेमा चर्चा गऱ्यौँ। अब यहाँ चाहिँ के छ भन्दाखेरि राहु बृहस्पतिले जागिर पेसाको क्षेत्रमा सुधार गर्छ। परिश्रम र सङ्घर्ष एकदमै बढी छ, मेहनत धेरै गर्नुपर्छ, खटिनु धेरै पर्छ, निश्चित रूपमा श्रेय पाउनुहुनेछ, तलबमा वृद्धि हुन्छ, काम अनुसारको कर्म अनुसारको पदोन्नतिको सम्भावना र उच्च पद प्रतिष्ठाको सम्भावना एकदमै बढी छ। यसबाहेक आफ्नो जागिर पेसा व्यापार व्यवसायमा आफू सक्षम र सक्सेस हुन सक्ने योगहरू छन्। व्यापारमा तेस्रो घरमा राहु रहेको छ, जसका कारणले बहादुरी चरममा सास आँट बल सीमामा तपाईँ पुग्न सक्नुहुन्छ। व्यापार व्यवसायको जोखिम लिन र नयाँ कार्यक्षेत्रमा यात्रा गर्न तपाईँलाई राहुले धक्का दिनेछ र केही क्षेत्रमा नाफा छ र सातौँ घरमा बृहस्पति छन्। पार्टनरमा र व्यापार व्यवसायमा पनि लाभ मिल्ने, पैसाको वृद्धि हुने, इन्कम स्रोतहरू बढ्नेछन्। शत्रु राहुको कारणले गर्दाखेरि हानि पुर्याउन सक्ने देखिँदैन, फेरि पनि जोगिनु पर्यो। अझ कसैसँग शत्रु बनेर कुनै बाधा सिर्जना नगर्ने कुरामा समाधान रहनु पर्यो। वर्षभरि चौथो घरमा शनि छन्, त्यसका कारणले पारिवारिक समस्याहरूको सामना गर्नुपर्छ, आमाको स्वास्थ्यमा चुनौती हुन सक्छ। त्यसका कारणले शनिलाई प्रसन्न पार्ने उपायहरू विधिहरू गर्न अति आवश्यकता छ। अनि आर्थिक स्थितिको कुरा गर्दाखेरि आम्दानीको स्रोतमा सातौँ आठौँ र भाग्य घरमा गुरु रहेका कारणले तपाईँको लागि पैतृक सम्पत्ति, बिमा, अचानक धन सम्पत्ति, लटरी, भाग्यसिट्टा, अप्रियसित धन सम्पत्ति विभिन्न क्षेत्रमा देखिन्छ, बढ्दै जानेछ। खर्च पनि रहे पनि त्यति खर्च छैन, पैसा बचत गर्ने बानी बसाल्नुहोला। राहुको प्रभावले वर्षभरि आर्थिक लाभ, उन्नति, प्रगति अनुकूल नै देखिन्छ। तपाईँले सुन, जग्गा, जमिनमा घर किन्नु राम्रो हुनेछ। र तपाईँको जीवनमा चाहिँ यदि पारिवारिक सबै कसैको स्वास्थ्य खराब भए लापरवाही नगर्नुहोला। समयमा स्वस्ति शान्ति लगायत शनि राहु केतुको ग्रहले पनि कहिलेकाहीँ त्यस्तो प्रभाव पार्न सक्छ, लापरवाही नअपनाउनु होला। र शनि बृहस्पतिको लागि आवश्यकता पालना गर्न अहङ्कारबाट बच्ने कोसिस गर्नुहोला। जबसम्म बृहस्पति सातौँ घरमा रहन्छन् तबसम्म तपाईँले पारिवारिक सुख आनन्द लिनुहुनेछ। चौथो घरमा शनिका कारणले परिवारमा झगडा र समस्याहरू बढ्नेछन्। बादलहरू हटाउनका लागि निश्चित रूपमा तपाईँले कदमहरू, स्वस्ति शान्तिहरू, शनिको मन्त्रहरू गर्नुपर्छ। धार्मिक र परिवारसँग यात्रामा जानुहुनेछ। चौथो घरमा शनिले आमाको स्वास्थ्यलाई प्रभाव पारेका कारणले पैसा खर्च गराउन सक्छ, त्यसैले समाधान रहनु पर्यो। तेस्रो घरको राहुले पनि साना भाइ बहिनीहरूलाई सम्बन्धलाई बढाउनेछ र तिनीहरूबाट लाभ उठाउन सकिने योगहरू छ।
प्रेम, वैवाहिक, बालबालिका सुझाव अनुसारको कुराले हेर्ने भने जीवन, वैवाहिक जीवन बलियो रहन्छ। अभावितहरूका लागि विवाह हुनेछ, प्रेम सम्बन्धमा सुधार हुनेछ, जीवनमा खुसी, साथी, लामो दूरीको यात्रा छ। तपाईँले आफ्नो बालबालिकाको कल्याण आनन्द पाउनुहुनेछ र सबै समस्याहरू कम भएर जानेछन्। तपाईँको जिम्मेवारीहरू बढ्नेछ। आफ्नो बालबालिकाको करियरमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। शनिको कारणले हानिकारक नकारात्मक प्रभाव गतिविधिबाट टाढा रहनुपर्छ। परिवारबाट सङ्कट ध्यान केन्द्रित गर्ने यसको लागि सबैभन्दा महत्त्वपूर्ण उपायहरू हो। र अर्को कुरा चाहिँ स्वास्थ्यको हिसाबले देवगुरु बृहस्पतिको कृपाले समस्या अज्ञात केही रोगहरू निम्तन सक्छन् तपाईँलाई चाहिँ। र राहुले मानसिक तनावलाई कम गर्ला, जसले कारणले गर्दा स्वास्थ्य राम्रो हुन पनि सक्छ, नराम्रो पनि हुन सक्छ। ख्याल गर्नुहोला, विचार गर्नुहोला। अनि अर्को कुरा, यदि शिक्षा क्षेत्रमा परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने अलिकति सङ्घर्ष गर्ने समय हो र स्कुलमा सफल हुने र कलेजहरूमा उच्च शिक्षाको लागि अगाडि बढ्न अलिकति मेहनत गर्नै पर्ने स्थिति चाहिँ तपाईँको जीवनमा देखिन्छ। स्वास्थ्यका हिसाबले तपाईँले बृहस्पतिबारको दिनमा तपाईँले विशेष गरेर महालक्ष्मी महासरस्वतीको पूजा गर्ने अनि राहुको उपायहरू गर्ने, शनिको उपायहरू गर्ने, गुरुको उपायहरू तपाईँले गर्न नबिर्सनुहोला, किनकि यसले तपाईँलाई शुभ फल प्रदान गर्नेछ। र निधारमा चन्दन केसरहरू लगाउने, टीका लगाउने, सधैँ आफ्नो साथमा एउटा बेसारको टुक्रा राख्ने, एउटा डल्ला राख्नुहोला। बिहिबारमा पण्डितहरूलाई पहेँलो वस्त्र दान गर्नुहोला। दिनभरि समयमा बेसारको दुधहरू पिउनुहोला। शनिले चाहिँ बिरामी पर्दा चन्द्रमासँग सम्बन्धित वस्तुहरू दान गर्नुहोला। राहु भैरव महाराजको विशेष गरेर दुध चढाउनुहोला। केतुले हरेक दिन कुकुरलाई रोटी खुवाउँदा, बुधबार भगवान श्री गणेशको पूजा गर्दा राम्रो हुन्छ। धनु राशिका व्यक्तिलाई कसैलाई पैसा सापट्टि नदिनुहोला, उधार नदिनुहोला, अन्य महिलासँगको सम्बन्ध नबनाउनुहोला, राति रक्सी नखानुहोला, दुध पिउनु घातक हुनेछ। घरमा सुन आएका टुक्राहरू राख्नुहोला, आफ्नो बोली नियन्त्रण गर्नुहोला, आवश्यक छ। गुप्त रहस्यमय कुराहरूबाट टाढा रहनुहोला। कुनै पनि ठाउँमा निम वा बरगदको रुखहरू रोप्नुहोला। 43 दिनसम्म त्यसको सेवा गर्नुभयो भने राम्रो हुनेछ। पालन पोषण गर्नुहोला। विशेष गरेर पानी सबैलाई दिनुहोला। पानीले भरिएको इनारमा एक गिलास दुधहरू खुवाउनुहोला। सर्प, गाई, साँडेलाई दुध भात खुवाउनुहोला। र अर्को कुरामा चाहिँ तपाईँको यति कार्यहरू गर्नुभयो भने धेरै राम्रो प्रतिफल, परिणाम, शुभफल, भाग्य उदय हुनेछ। तपाईँको जीवनमा दुःखहरू, कष्टहरू हटेर जानेछन् र समस्याहरू पनि अन्त हुनेछन् भन्ने कुराहरू म विशेष गरेर विश्वास गर्दछु। र तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्यो, बनाउनु पर्यो, हामीलाई सम्झनुहोला।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
2083 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पुगोस्, रोग नलागोस्, शत्रु नलागुन् र 2080, 2081, 2082 साल जसरी बिते पनि 2083 साल कस्तो बित्दैछ मकर राशिलाई? साढे सतीको दशा भर्खरै समाप्त भइसकेर अब नयाँ युगमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ, नयाँ जीवनको प्रारम्भ हुँदैछ। विशेष गरेर मैले चाहिँ 2083 सालमा मकर राशिका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देवगुरु बृहस्पतिका कारणले गर्दाखेरि हरेक क्षेत्रमा आउने राम्रा नराम्रा अशुभ प्रभावहरूको बारेमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढिदिन अनुरोध गर्दछु। नयाँ साल 2083 सालको विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मकर राशिको लागि रहेको छ। यसका बारेमा अन्तसम्म भिडियो हेर्नुहोला। हामीले गुरु, देवगुरु बृहस्पतिको प्रभाव, शुभ फल, अशुभ फल, भाग्य, दुर्भाग्य यसका बारेमा चर्चा गर्नेछौँ। र तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, त्यहीँको समय अनुसार बनाउन चाहनुहुन्छ भने हामीलाई विशेष गरेर सम्पर्क गर्न सक्नुहुनेछ। र यसै गरी कुनै तन्त्र, मन्त्र, यन्त्र, वास्तु, पूजापाठ, ग्रह शान्ति, भागवत आदि लगायत तपाईँको कथा आदि विभिन्न तपाईँको नेपाल अधिराज्यभरि हाम्रो गुरुको टिमसहित हामीहरू उपस्थित हुनेछौँ। र विदेशमा पनि यो हामी विशेष गरेर हामीले उपस्थित हुन सक्नेछौँ। र आउनुहोस्, आज हामी मकर राशिका व्यक्तिहरूका लागि विशेष गरेर 2083 साल देवगुरु बृहस्पतिका लागि तेस्रो घर र 12औँ घरको देवगुरु बृहस्पति तपाईँको लागि सातौँ, छष्टौँ र अष्टम भावमा विशेष गरेर गोचर गर्नुहुनेछ र यसले गर्दाखेरि देवगुरु बृहस्पतिको कारणले समाजसेवा, विदेशी यात्रा, विदेशी कम्पनी, विदेशी संस्था सम्बन्धहरू, वैवाहिक जीवनमा प्रेम बढ्नु, जीवनसाथीको साथ प्राप्त गर्नु, प्रगति गर्नु, कर्मक्षेत्र कार्यक्षेत्रमा उन्नति प्रगति गर्नु, नयाँ व्यापार र व्यवसायको सुरुवात गर्नु, उन्नति प्रगति गर्ने समयको योगहरू देवगुरु बृहस्पतिले निर्माण गरेको देखिन्छ। 2083 साल मकर राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई जीवनमा सुधार हुनेछ, आर्थिक जीवन सुधार हुनेछ, साथीको रूपमा तपाईँको साथमा प्राप्ति हुनेछ, आपसी गलतफहमीहरू टाढा हुनेछन्, शङ्का टाढा हुनेछ, इष्टमित्रप्रति सुधार हुनेछ, एकार्काको भरोसा बढ्नेछ, व्यापार गर्नेहरूका लागि उत्तम समयको योग छ, व्यापारमा प्रगति लगातार वृद्धि हुनेछ, नयाँ नयाँ योजनाहरूको वृद्धि हुनेछ। यदि तपाईँ कुनै नयाँ व्यापार व्यवसायको सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको लागि यो शुभ योगहरू छन्, तपाईँ सफलता प्राप्ति हुनेछ र आय र साधनताहरूमा बढोत्तरी हुनेछ र प्रगतिको योग बलियो देखिन्छ। जीवन माध्यमद्वारा धन आर्जन गर्न सक्ने देखिन्छ, प्रशस्त धन कमाउने योगहरू छन्, तपाईँको स्वास्थ्यमा सुधार हुनेछ, निर्णय क्षमताको वृद्धि हुनेछ र भाइ बहिनीसँगको सम्बन्धमा मधुर बन्नेछ र सहायक क्षेत्रमा लामो दूरीको यात्रा, छोटो दूरीको यात्रा, विदेश यात्रा, व्यापार बढाउने, विदेशी कम्पनी संस्थासँग जोडिने, निजी कार्यक्रमहरूसँग जोडिने र वैवाहिक जीवनमा अझ राम्रो बनाउने प्रयासहरू, विदेशी माध्यमद्वारा व्यापारमा लाभ प्राप्ति गर्न सक्ने र उन्नति प्रगतिको योगहरू निरन्तर तपाईँको जीवनमा देवगुरु बृहस्पतिकै कारणले देखिन्छ। 2083 साल जति पनि हुनुहुन्छ मकर राशिका व्यक्तिलाई यो वर्षको सुरुवातदेखि नै बृहस्पतिको गोचरबाट मकर राशिलाई धेरै फाइदा देखिन्छ, धेरै उन्नति देखिन्छ, धेरै प्रगति देखिन्छ। जीवनका प्रत्येक क्षेत्रमा लाभ, उन्नति, प्रगति निरन्तर हुनेछ। कुनै प्रकारको बाधाहरू, अवरोधहरू, समस्या, सङ्कट त्यति देखिँदैन। आर्थिक अवस्था सुधार हुनेछ, शुभ सङ्केतका योग छन्, सामाजिक स्थिति बलियो रहनेछ। आफ्नो अध्ययन अध्यापनका क्षेत्रमा परीक्षामा राम्रो सफलता प्राप्ति गर्न सक्नुहुन्छ र खुसीहरू प्राप्ति हुनेछन्, शक्तिको वृद्धि हुनेछ, राम्रो कामको राम्रो परिणामहरू आउनेछ। त्यसका कारणले गर्दा 2083 साल तपाईँको लागि अद्भुत शुभ राजयोगहरूको निर्माण भएको देखिन्छ, जसका कारणले गर्दाखेरि यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने यो समयमा देवगुरु बृहस्पति कर्कट राशिमा उदय हुँदै गर्दाखेरि छिटै नै तपाईँको जीवनले चाहिँ कोल्टे फेर्ने सम्भावनाहरू धेरै देखिन्छन्। कुनै प्रकारको त्यो अवरोध, बाधा, घटनाहरू त्यति देखिँदैनन्। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको वृद्धि भई भाग्य उदय हुने योगहरू देखिएका छन्। त्यसका कारणले गर्दाखेरि तपाईँको लागि यो वर्ष भने अद्भुत चमत्कार नै हुन सक्ने सम्भावना चाहिँ धेरैभन्दा धेरै देखिएको छ। 2026 का लागि राम्रो योगहरू देखिन्छ। कुनै प्रकारको बाधाहरू देखिँदैन, अवरोधहरू देखिँदैन, समस्याहरू देखिँदैन। सबै क्षेत्रका समस्याहरू समाधान भएर जाने योगहरू मकर राशिका व्यक्तिहरूलाई 2083 मा देखिन्छ। तीन तीनवटा राशि परिवर्तन गर्नुहुनेछ गुरुले। त्यसका कारणले हामीले देवगुरु बृहस्पतिलाई ज्ञान, बुद्धि, विद्या, धर्म, सांस्कृतिक, भाग्य, विवाह, खुसियाली र तपाईँको जीवनमा उन्नतिकारक ग्रह हुन्। जस्ता गुरु जहाँ बस्छन् त्यहाँ उन्नति गर्छन्, त्यहाँ प्रगति गर्छन्, विकास गर्छन्, सिक्ने क्षमताको वृद्धि गर्छन्। जब गुरु शुभ हुन्छन् भने जीवनमा सुख, शान्ति, समृद्धि, लग्जरी लाइफकै योगहरू तपाईँको जीवनमा रहन्छ। र या अहिले जेठको 17 गतेसम्म देवगुरु बृहस्पति मिथुन राशिमा रहनुहुनेछ षष्ठम भावमा, जसका कारणले तपाईँको ऋण, शत्रु पक्ष विषयहरू सक्रियता तपाईँले विजय प्राप्ति गर्नुहुनेछ। समाजसेवामा लाग्न सक्नुहुन्छ, विदेश यात्रा गर्न सक्नुहुन्छ, रोग बिमारबाट मुक्ति हुनेछ, सुधार हुनेछ, राम्रो देखिन्छ र लापरवाही नगर्नुहोला। जीवनमा परेशानीहरू पनि आउँछन्, अफिस या प्रतिस्पर्धीहरू बढ्नेछन्, मेहनतले विरोधीहरूमाथि विजय प्राप्ति गराउनेछ, कानुनी मामिलामा सफलता प्रदान गर्ने मकर राशिका व्यक्तिहरूलाई देखिन्छ र खर्च बढे तापनि जीवनमा नोकरी, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दामा ठुलो प्रभाव बदलावको योगहरू छ। कार्यभार अत्याधिक रहनेछ, जसले तनावहरू कम हुँदै जानेछन्, अनुशासनप्रतिको रुचिहरू बढ्नेछ, समय खुद मजबुत बन्दै जानेछ। पुराना लडाइँ झगडा आदि जति पनि थिए विवादित विषयहरू थिए ती समाधान हुनेछन् र देवगुरु बृहस्पति फेरि पूर्ण रूपमा जेठको 17 गतेबाट कर्कट राशि सप्तम भावमा गोचर गर्नुहुनेछ। यसले सप्तम भावमा उच्च हुँदाखेरि दाम्पत्य जीवन, साझेदारी, विवाहयोग्य कर्महरू, कार्यहरू, पति पत्नी बीचमा प्रेम, समझदारी अत्यन्त उत्तम हुनेछ भने इन्कम स्रोतहरू पनि बढ्नेछन्, आयका प्रभावहरू बढ्नेछन्, समझदारी ठुलो हुनेछ, कार्य सफलताको योग छ। नोकरी, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा शुभ लाभकारी योगहरू छन्, उन्नति प्रगति अवसरहरू प्राप्ति हुनेछन्। सामाजिक क्षेत्रमा शुभ योगहरू छ, विस्तार रूपमा नयाँ व्यापारको निर्माण गर्न सक्ने देखिन्छ नयाँ व्यापारका क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। सोचेका कामहरू परेजसो पुरा भएर जानेछन्। कुनै प्रकारको बाधा अवरोध समस्या खासै त्यति देखिँदैन। दिन प्रतिदिन धनको प्राप्ति र उन्नति हुने योगहरू तपाईँका जीवनमा देखिएका छन्। सुख शान्ति समृद्धिको योगहरू तपाईँको जीवनमा देखिन्छ। सोचेका कार्यहरू पुरा हुन सक्ने योगहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा चाहिँ एउटा सफलता समृद्धि वर्ष चाहिँ देखिन सकिन्छ, शुभ रहेको छ। र वहीँ गएर फेरि सिंह राशिमा गुरुको प्रवेश हुँदाखेरि जीवनमा परिवर्तनको अनुभूति तपाईँले पाउन सक्नुहुन्छ र पैतृक सम्पत्ति बिमासँग सम्बन्धित लाभ उन्नति उतार चढाव जति पनि थिए त्यो अन्त हुनेछन्। गोपनीयतामा ध्यान दिनुहोला, स्वास्थ्यको समस्यामा ध्यान दिनुहोला, उच्च रक्तचाप र पेटसँग सम्बन्धित स्वास्थ्यमा ध्यान दिनुहोला। अचानकै बदलावको केही समस्या, आध्यात्मिक ज्योतिष क्षेत्रहरूसँग सम्बन्धित जोडिएर लाभ लिन सक्ने योगहरू देखेका छन्। गहिराईमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र अत्यन्त उत्तम राजफलको योगहरू तपाईँको जीवनमा देखिएको छ। त्यसका कारणले गर्दाखेरि 2083 चाहिँ तपाईँको जीवनमा एउटा शुभ अवसरहरू बोकेर आएको देखिन्छ। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि राम्रो भन्दा नि एकपछि अर्को एकपछि अर्को राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। यसले तपाईँको भाग्य उदय गर्नेछ, धन सम्पत्तिको वृद्धि गर्नेछ। वहीँ गएर मकर राशिका व्यक्तिलाई देवगुरु बृहस्पतिले छष्ठौँ सातौँ अष्टम भावमा यी गोचर गर्दाखेरि साझेदारी, व्यापार, व्यवसाय, नियन्त्रण, बुद्धि, विद्या र अनेक प्रकारको सुख प्रदान गरेको देखिन्छ। विदेशी माध्यमद्वारा तपाईले लाभ प्राप्ति गर्न सक्नुहुन्छ अनि विभिन्न क्षेत्रमा शासन गर्ने योगहरू बनेको छ। व्यक्तिगत विकास र व्यावसायिक जीवनमा सकारात्मक विकास ल्याउन सक्ने आवश्यक गर्न सकिन्छ। वैवाहिक जीवन सन्दर्भमा तपाईँको यस अवधिले जीवनसाथी सम्बन्धलाई बलियो बनाउने परम्परा, सद्भाव, विश्वास र विकास, गलतफहमीहरू हटेर जानेछन्। जीवनसाथीसँगको वास्तविक सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। विवाहित जीवनमा सन्तुष्टि, झनै सन्तुष्टि प्राप्ति हुने पति पत्नी बीचमा पहिलेका चुनौतीहरू समाप्त हुनेछन् भने हरेक क्षेत्रमा हरेक चिजहरूको सामना गर्न सक्ने शक्तिको योगहरू देखिन्छ र जागिर, पेसा, व्यापार, व्यवसाय, शुभ सङ्केतहरू, पदोन्नति, भाग्य उदय, परिस्थितिमा नाफा, तपाईँको विस्तार रूपमा नयाँ अवसरहरू प्राप्ति हुन सक्ने योगहरू छन् र नयाँ नयाँ जीवनको योगहरू छ र जीवनमा भाग्य उदय हुनेछ, सुख शान्ति मिल्नेछ। विभिन्न जीवनसाथी मार्फतद्वारा धन सम्पत्ति कमाउने अवसर छन्, आर्थिक लाभको योगहरू बनेको छ, सुधार धेरै आउनेछ र समग्रमा जीवनशैली पनि तपाईँको राम्रो छ। यस अवधिले दीर्घकालीन साझेदारी सद्भाव कायम राख्न व्यक्तिगत जीवनमा प्रयास गर्न सकियो भने अद्भुत राम्रो देखिन्छ। कुनै प्रकारको रोकटोक देखिँदैन। दीर्घकालीन लगानी, साझेदारी, सद्भावमा व्यक्तिगत जीवनमा विकास गरेर अब नयाँ युगमा नयाँ जीवनमा प्रवेश गर्ने योगहरू र सम्बन्धलाई एकदमै राम्रो बलियो बनाउने योगहरू पनि तपाईँको चिना अनुसार, तपाईँको कुण्डली अनुसार विशेष गरेर देखिएको छ। त्यसका कारणले गर्दाखेरि तपाईँको लागि यो वर्ष अद्भुत राम्रो भन्दा नि आफूले सोचे भन्दा पनि राम्रो देखाएको छ। त्यसका कारणले गर्दाखेरि तपाईँको लागि राम्रो देखिन्छ। त्यसले भोलि भविष्यमा र भाग्यको योगहरू देखिएको छ र कुनै पनि तपाईँको जीवनमा अशुभ प्रभाव थियो भने त्यो अन्त हुनेछ। त्यसका कारणले गर्दाखेरि र अगाडि बढ्न सक्नुहुनेछ। अत्यन्त ठुलो लाभको, उन्नति, प्रगतिको योगहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दाखेरि तपाईँको लागि जीवनमा प्रगति उन्नति चाहिँ निरन्तर हुनेछ। अब यहीँ गएर मैले चाहिँ अर्को फेरि राहु, शनि, केतु आदि ग्रहको प्रभाव पनि रहेका कारणले गर्दाखेरि मकर राशिको व्यक्ति यदि हुनुहुन्छ भने यो विशेष गरेर 2083 सालको वर्षमा गुरुको प्रभाव, राहुको प्रभाव, केतुको प्रभावबाट पनि हेर्ने हो भने राहु दशम घरमा केतुको प्रभावबाट बच्नका लागि र विभिन्न क्षेत्रमा शुभ अवसर प्रदान गर्नका लागि, शुभ फलको प्राप्ति गर्न, सकारात्मक चिजबाट अगाडि बढ्न विस्तार रूपमा विभिन्न कुराहरू छन्। यसको बारेमा मैले कुरा गर्छु। 2082 साल सकिए लगातै 83 साल लाग्दाखेरि षष्ठौँ, सप्तम, अष्टम यस देवगुरु बृहस्पतिले कामको बोझ, जिम्मेवारी अनि रोग शत्रुमाथि विजय र पेट कलेजोको हल्का फुल्का समस्या, पैसा उधार लिनु अशुभ हुनेछ र यही जेठको 17 गतेबाट असोज महिनासम्ममा सातौँ घरमा बृहस्पति रहेका कारणले तपाईँको जीवनमा वैवाहिक जीवन, पार्टनर बीचमा, साझेदारीमा, सामाजिक क्षेत्रहरू, प्रतिष्ठाहरू, आर्थिक कारोबारहरू, विभिन्न क्षेत्रमा घरमा प्रवेशले स्वास्थ्यलाई उच्च हेरचाहीको लागि यो गोचरले पैतृक सम्पत्ति, ससुराल पक्षबाट पनि आर्थिक लाभ, उन्नति, प्रगतिहरू जीवनमा प्रशस्त ल्याउनेछ।
शनिले तेस्रो घरमा शनिको उपस्थितिले तपाईँको साहस वीरता बढाउनेछ, अगाडि बढ्न सक्नुहुन्छ, परिश्रमको फल प्राप्ति गर्न सक्नुहुन्छ। भाइ बहिनी जिम्मेवारीहरू बढ्न सक्छन्। शनिको प्रभावले शिक्षा, प्रेम, सन्तान, वैवाहिक जीवनका पक्षहरू नकारात्मक असरहरू पनि रहन सक्छन्। त्यसैले समाधान रहेर अगाडि बढ्नुहोला। दोस्रो घरको स्थानले राहुले चाहिँ तपाईँलाई धन सञ्चय गर्न चाहिँ गाह्रो बनाउन सक्छ। राहु नै तपाईँको लागि अलिकति खराब छ। राहुको पूजा विधि, स्वस्ति शान्ति आदि गर्नुभयो भने राम्रो हुन्छ। आर्थिक अवसरहरू बढिया हुनेछन्। अत्याधिक लाभ र नोक्सान जोखिम पनि हुनसक्छ। कोही प्रकारको कठिनाइ हुनसक्छ, अनलाइन ठगी हुनसक्छ। त्यसका कारणले गर्दाखेरि अनलाइन अफलाइनको कारोबार गर्दाखेरि विचार गर्नुहोला। पारिवारिक सदस्य बिचमा मतभेद राहुका कारणले र मुख रोग, आँखाको समस्याहरू, दृष्टिहरू सम्भावना छ। त्यसका कारणले त्यसको स्वस्ति शान्ति गर्नुहोला। केतु ग्रहले तपाईँको अनुसन्धान, ज्योतिष, तन्त्र मन्त्रमा रुचि बढाउन सक्छ र केही समयलाई चाहिँ अलिकति बर्बाद पार्न सक्छ। पैतृक सम्पत्तिमा उत्तराधिकारीसँगको मामिलामा अचानक परिवर्तन ल्याउन सक्छ र बिमा, पेन्सन, अप्रियसित स्रोत साधनबाट लाभ उपलब्धि गराउन सक्छ। परिश्रम गराउनु पर्नेछ। जनतासँग सम्बन्धित समस्याहरू, दुर्घटनाहरू, गाडी चलाउँदा, सवारी साधन चलाउँदाखेरि विचार गर्नुपर्ने योगहरू धेरै देखिएका छन्। र जति पनि यी चारवटा ग्रहको प्रभावले मकर राशिका लागि 2083 सालमा आउने विशेष कुराहरूमा यो वर्षको छैटौँ घरमा केतु बृहस्पति, सप्तम घरमा बृहस्पति, अष्टम घरमा बृहस्पति, केतु अष्टम घरमा, राहु द्वितीय भावमा, शनि पराक्रम भावमा जिम्मेवारी सिर्जना गर्न सक्छ। परिश्रम धेरै छ, भागदौड धेरै छ, शत्रुमाथि विजय प्राप्ति छ, मुद्दा मामिला अदालती कामहरूमा राहत प्रदानको योग छ, छोटो लामो दूरीको यात्राको योगहरू छ, जागिर पेसाका क्षेत्रमा लाभदायक बनेको छ। सातौँ घरमा बृहस्पति, तेस्रो घरमा शनिले पूर्ण रूपमा दृष्टि राख्दाखेरि तपाईँको लागि जीवनमा प्रगति पनि छ। व्यापार व्यवसायका क्षेत्रबाट साझेदारीमा काम गर्दाखेरि तपाईँको लागि धेरै राम्रो फल पाउन सक्नुहुन्छ, जसले गर्दा सामाजिक प्रतिष्ठा, लोकप्रियता हासिल गर्न सक्नुहुन्छ। सफलता ढिलो भए पनि दिगो हुन सक्ने सम्भावना छन्। त्यसका कारणले राहु केतु जस्ता ग्रहहरूको अशुभ प्रभावबाट मुक्ति पाउनका लागि त्यसको स्वस्ति शान्ति गर्नुहोला। षष्ठौँ घरमा बृहस्पति, दोस्रो घरमा राहुले तपाईँलाई धेरै लुकेका शत्रुहरू बढाउने काम चाहिँ गर्छ र तेस्रो घरमा शनिले तपाईँलाई साहस, बहादुरी, आँट र विदेश यात्राहरू गराइदिनेछन्। र यहाँ चाहिँ दोस्रो घरमा राहु रहँदाखेरि, आठौँ घरमा केतु रहँदाखेरि चाहिँ तपाईँको जीवन, पारिवारिक जीवन समस्या समाधान गर्न तपाईँले समस्याहरूलाई समाधान गर्ने उपायहरू अपनाउन सक्नुहुन्छ। तपाईँको असार जेठबाट बृहस्पति सप्तम घरमा जब गोचर गर्नेछन्, यसले चाहिँ तपाईँको लागि असोज महिनासम्ममा बृहस्पति सप्तम भावमा रहँदाखेरि धेरै प्रकारको बिमा, पैतृक सम्पत्ति, अप्रत्याशित आर्थिक लाभ, विभिन्न माध्यमद्वारा धन सम्पत्ति लाभहरू खर्च रहे पनि तपाईँको लाभको योगहरू छन्। मनलाई नियन्त्रण गरेर विकासमा अगाडि बढ्न सक्नुहुन्छ। एकदमै लाभको योग छ। चाँदीको भाँडामा मह भरेर राख्नुहोला। चाँदीमा लगानी गर्न सक्नुहुन्छ, चाँदी किन्न सक्नुहुन्छ, घर किन्न सक्नुहुन्छ, जग्गा जमिनमा लगानी गर्न सक्नुहुन्छ। र यदि तपाईँले कुनै पारिवारिक जीवनमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। कता कता नोक्सान बेहोर्नुपर्ने योगहरू छन्। राहु केतुको उपाय अति आवश्यकता छ मकर राशिका व्यक्तिहरूलाई। पारिवारिक खुसी दोस्रो स्थानमा, पारिवारिक सदस्य बिचमा माझमा भरमको स्थिति राहु केतुले भरम पार्न सक्छ, कठोर स्थिति बनाउन सक्छ, जसले गर्दा सम्बन्धलाई बिगार्न सक्छ। परिवारबाट टाढा रहनुपर्ने हुन्छ। तेस्रो घरमा शनिले साना दाजुभाइ दिदीबहिनीप्रति जिम्मेवारी बढाउने योगहरू देखिएका छन्। वैवाहिक सम्बन्धमा असोज महिनासम्ममा वैवाहिक जीवनको लागि अनुकूल रहनेछ र अभावित र प्रेम रिलेसनमा रहनुहुनेहरूका लागि पनि शुभ र बलियो योगहरू बनेको छ। वैवाहिक जीवनमा मिठासको योग छ, समझदारी, खुसी, भरिपूर्णता रहनेछ। तेस्रो घरमा रहेको शनिले पाँचौँ घरमा दृष्टि राखिरहेका छन्। त्यसका कारणले गर्दा प्रेम सम्बन्धमा गम्भीरता, समाधानी अपनाउनु पर्ने स्थिति पनि यो राहु केतुको कारणले देखिन्छ। पाँचौँ घरमा शनिको दृष्टि, केतुको दृष्टि सन्तानसँग सम्बन्धितको कुरालाई मामिलामा अलिकति जागिर पेसा को क्षेत्रहरू लिएर विभिन्न जिम्मेवारीहरू अलिकति आफूले लिनुपर्ने, सहयोग समस्याहरू समाधान त हुन्छन्, फेरि पनि झुकाव स्थितिहरू देखिएका छन्। तपाईँको परिवारप्रति संवेदनशील विचारहरू हुनुपर्छ र देवगुरु बृहस्पतिको उपाय पनि गर्नुपर्छ। मकर राशिका व्यक्तिलाई स्वास्थ्यमा अलिकति समस्या, पेट, कलेजो, मुटुका समस्याहरू, शनिका कारणले शिक्षा बाधाहरू र दैनिक रूपमा बेसरको टीका लगाउने, पढाइमा प्रगति अत्यन्त हुन्छ, लापरवाही नगर्नुहोला र हनुमान चालिसाको दैनिक रूपमा पाठ गर्नुहोला। बिहानै उठ्नुहोला, योग ध्यान मेडिटेसन गर्नुहोला। अब जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, कुखुरालाई अन्नहरू खुवाउने, कुकुरलाई अन्न खुवाउने, सन्त पुजारीहरूलाई लुगा दान गर्ने, बुधबारको व्रत बस्ने, बिहिबार मन्दिरमा पहेँलो फुलहरू चढाउने, निधारमा केशरको टीका लगाउने, निमको पातले या निमको काठले चाहिँ दाँत माझ्ने, सफा राख्ने, आफ्नो खल्तीमा चाँदीको एउटा टुक्रा राख्ने, केतुले कालो रङको दुई रङको कम्बल दान गर्नुभयो भने राम्रो हुनेछ। दिदीबहिनी, काका काकी, मामासँग सम्बन्धित व्यवहार राम्रो गर्नुहोला। ढोकाको छेउमा कुनै प्रकारको ढुङ्गा खोपिएको वा राख्नु हुँदैन। आफ्नो सासू ससुरासँगको सम्बन्ध राम्रो गर्नुहोला। असल चरित्रवान बन्नुहोला। असल आचरण कायम राख्नुहोला। कहिले झुट नबोल्नुहोला। आफ्नो बोलीलाई नियन्त्रण गर्नुहोला र मोची, मजदुर, भरिया आदि जस्तालाई पैसा दान गर्नुहोला। उनीहरूलाई हर तरिकाको खुसी प्रदान गर्नुहोला। जस्तोसुकै स्वामीको रुख भए नि एउटा रोप्नुहोला र 43 दिनसम्म त्यसको स्याहार सुसार गर्नुहोला। यसले गर्दाखेरि तपाईँको जीवनमा एउटा राम्रो पक्ष, एउटा शुभ फल, भाग्य उदय, धन सम्पत्तिको वृद्धि, सुखको वृद्धि, आफूले आँटेका कार्यहरू पनि पुरा हुँदै जान सक्ने सम्भावना चाहिँ विशेष गरेर रहेका छन्। 2083 सालको लागि यो थियो। विशेष गरेर 2083 विशेष गरेर हामीले मकर राशिको बारेमा मैले लिइसकेको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहने, बनाउन चाहने हुनुहुन्छ भने तपाईँले हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा चाहिँ प्रत्यक्ष रूपमा सम्पर्क गरिदिनु होला र कुनै तन्त्र मन्त्र सपनाको बारेमा पनि जान्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
83 सालको हार्दिक मङ्गलमयमा शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले हजुरको कल्याण र रक्षा गरून् र 2080, 81, 82 जसरी बिते पनि 2083 साल तपाईँको जीवनमा के कस्तो रहनेछ, कुम्भ राशिको लागि देवगुरु बृहस्पतिको प्रभाव के कस्तो रहेको छ, यसका बारेमा म समग्रमा लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। आफ्नो जिज्ञासा राख्न नबिर्सनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिनँ। विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्दछु र नयाँ साल तपाईँको लागि शुभ अशुभ फल के कस्तो रहेको छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, जीवनमा के गर्नुपर्ने स्थिति छन् तपाईँका जीवनमा, यसको बारेमा मैले महत्त्वपूर्ण चर्चा गर्नेछु। ग्रह गोचर अनुसारको स्थिति के कस्तो छ यसका बारेमा पनि चर्चा गर्नेछौँ। महत्त्वपूर्ण भविष्यवाणी छ र सबैजनाको लागि नयाँ सालको शुभकामना माता भगवतीको चरणकमलमा नमन गर्दै यति बेला सबैजनालाई शुभकामना नयाँ सालको टक्राउँदै म यस राशिफलमा अगाडि बढ्नेछु। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, त्यहीँको समयअनुसार चिन्ह बनाउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ अनलाइन मार्फत तपाईँले भेट्न सक्नुहुन्न, या नेपालको अधिराज्य कुनै पनि जिल्लामा तपाईँ यदि पूजापाठ, ग्रह स्वस्ति शान्तिहरू गराउन चाहनुहुन्छ भने हाम्रो गुरुको टिमसहित उपस्थित हुनेछ र तपाईँले स्वस्ति शान्तिहरू पनि गराउन सक्नुहुन्छ। र आज चाहिँ हामीले मकर राशिका व्यक्तिहरूका लागि 2083 साल कस्तो रहन्छ भनेर देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दाखेरिको समयमा हामीले यसको बारेमा चर्चा गर्नेछौँ। 2083 साल देवगुरु बृहस्पतिले विशेष गरेर पञ्चमेश, षष्ठमेश र सप्तमेशमा विशेष गरेर गोचर गर्नुहुनेछ। कुम्भ राशिका व्यक्तिलाई यो बेलाको समयमा चाहिँ आया भावमा गुरुको दृष्टि छ। अत्यन्तै उन्नति, प्रगति, सफलता, धनको वृद्धि, देश विदेशबाट आफ्नो स्वास्थ्यप्रति सचेत रहेर अगाडि बढ्नको लागि एकदमै राम्रो छ। ग्रह गोचरको बढोत्तरीका कारणले गर्दा खर्चमा केही बढोत्तरी हुन पनि सक्छ, तर परेसानी पनि छ। अर्कोतर्फ तपाईँका केही कमी कमजोरीहरू छन्। विदेशबाट, स्वदेशबाट, विभिन्न समाजसेवाबाट, राज्य पद प्रतिष्ठाबाट, खानपिनको कुराहरूलाई लिएर नियमित रूपमा योग, ध्यान, मेडिटेसन, स्वास्थ्य सुधार आदिका योगहरू छन्। रोजगारीमा सफलता प्राप्ति हुन सक्ने योगहरू पनि देखिएको छ। सफलता प्राप्ति गर्न सक्नुहुन्छ। निरन्तर तपाईँको यो प्रयासले जीवनमा खुसी प्रदान गर्नेछ। बीचबीचमा विपक्षी रिस उठ्ने कार्यहरू गर्न सक्छन्। त्यसका कारणले मनलाई अङ्कुश लगाउन अति आवश्यक छ। तपाईँको दिमागबाट काम लिनुहुनेछ। विदेश जानका लागि यो समय राम्रो हुनेछ। विदेश जानको लागि कामयाब बन्न सक्नुहुन्छ। विदेशमा बसेर काम प्रगति गर्न सक्ने देखिन्छ। यदि न्यायालय वाद विवाद चलिरहेको छ भने उसमा तपाईँ सफलता प्राप्ति, त्यस माध्यमबाट धन प्राप्ति, आम्दानीको स्रोतहरू कम नहुने, परिवारजनसँग आर्थिक विश्वास तपाईँको लागि रहन सक्ने योगहरू छन् र या स्थिति शान्ति बन्न सक्छ। कुनै प्रकारको लोन लिन चाहनुहुन्छ भने त्यसमा तपाईँलाई कामयाब मिल्न सक्ने योगहरू छन्।
ब्याङ्क संस्थाबाट लाभ प्राप्तिको योगहरू बन्दै गएको देखिन्छ। यसका कारणले गर्दा 2083 सालको यो वार्षिक राशिफल अनुसारको हेर्ने हो भने कुम्भ राशिका व्यक्तिहरूलाई एकदमै राम्रो पोजिटिभ र सकारात्मक योगहरू बन्दै गएको देखिन्छ। किनकि यो बेलामा देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै हुनुहुन्छ। पञ्चमेश, षष्ठमेश र सप्तमेश र मिथुन राशि, कर्कट राशि र सिंह राशिमा यसरी राशि परिवर्तन गर्दै जाँदा वैदेशिक ज्योतिषशास्त्र अनुसारमा देवगुरु बृहस्पतिलाई ज्ञान, धर्म, भाग्य, विवाह, सन्तान र धन र आध्यात्मिक उन्नति प्रगतिका कारक ग्रह, सफलताका कारक ग्रह, सुख कारक ग्रह भनेर मानिन्छ र देवगुरु बृहस्पति नवग्रहको पनि प्रतिनिधि गुरु ग्रह हुनुहुन्छ। त्यसका कारणले जुन ठाउँमा बस्नुहुन्छ त्यस ठाउँमा बिस्तारै विकास र उन्नति, प्रगति, विकास, शिक्षा प्रदान गर्ने ग्रह, सुख प्रदान गर्ने ग्रह भएका कारणले गर्दाखेरि, सन्तान प्राप्ति गर्ने कारक भएका कारणले गर्दाखेरि व्यक्तिजीका जीवनमा उन्नति, सुख र समृद्धि, सम्मानको वृद्धि गर्नुहुनेछ। त्यसका कारणले गर्दाखेरि यो बेलामा अब हामी विशेष गरेर चर्चा गर्नेछौँ मिथुन राशिबाट कर्कट राशि, कर्कट राशिबाट सिंह राशिमा यसरी गुरुको प्रवेश हुँदै गर्दाखेरि सुरुवातमा पञ्चम भावमा अनि षष्ठम भावमा अनि सप्तम भावमा गुरुको गोचर रहनेछ। र सुरुवातको समय जेठको 17 गतिसम्म जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ उहाँलाई सन्तानसँग, प्रेमसँग, शिक्षासँग, विदेशी कम्पनीसँग, अफलाइन अनलाइन डिजिटल मार्केटहरू, विवाहमा सफलता, विद्यार्थीहरूका लागि अनुकूल पढाइमा अत्यन्त शुभ योगहरू, प्रेम सम्बन्धमा मधुरताको योगहरू देखिन्छ, जसका कारणले सन्तान सुखको प्राप्ति हुनेछ, सन्तानसँग जोडिँदा राम्रो हुनेछ, रचनात्मक कार्यहरूमा वृद्धि हुनेछ, प्रतिभाको प्राप्ति हुनेछ, नोकरी व्यापार व्यवसायका क्षेत्रमा विचार लागू हुनेछ, नयाँ अवसरहरूको प्राप्ति हुनेछ। समय उत्तम छ, सोच सम्झेर कार्यहरू गर्नुहोला, मन प्रसन्नता रहनेछ, जीवनमा आनन्दको अनुभूति हुनेछ भने यसै गरी तपाईँको गुरु कर्कट राशि उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि षष्ठम भावमा यसले तपाईँको रोग, ऋण, शत्रुमाथि विजय प्राप्ति गराउनेछन् र लामो समयदेखि चलिरहेका वाद विवाद, मुद्दा मामिलामा विजय प्राप्ति र स्वास्थ्य समस्याहरूमा सुधार हुनेछ र स्वास्थ्य राम्रो रहनेछ, उन्नति प्रगति गर्ने अवसरहरू प्राप्ति हुनेछन्। नोकरी प्रतिस्पर्धाका क्षेत्रमा पनि मेहनतले तपाईँ अगाडि निस्कनुहुनेछ, कुनै प्रकारको अशुभ देखिँदैन, जीवनमा खुसी प्राप्ति हुनेछ। लोन आदि क्षेत्रमा आसानीसँग कार्यक्षेत्रमा तपाईँलाई प्राप्ति हुनेछ र ऋण मुक्तिको योगहरू बनेको छ। कामको दबाव या परिणाम सन्तोषजनक नै रहन्छ। यो समय अनुकूल दशाहरू रहनेछन्। सङ्घर्ष र सिखले तपाईँको जीवनलाई परिवर्तन र अत्याधिक मजबुत बनाउने, अगाडि बढ्न सक्ने योगहरू छन् र देवगुरु बृहस्पतिले असोज महिनापछि चाहिँ तपाईँको लागि पूर्ण रूपमा सिंह राशिमा प्रवेश गर्नुहुनेछ। त्यो बेलामा विवाह, साझेदारी, पार्टनर, शुभता, खुसी, सुखहरू प्राप्ति हुनेछन्। विवाह योग्य व्यक्तिहरूका लागि विवाहको प्रस्ताव, सन्तान प्राप्तिको योगहरू, पति पत्नी बिचमा अत्यन्त समझदारी, लाभ, अनुसन्धान, पहिचान तपाईँको जीवनमा देखिएको छ। खुसीहरू प्राप्ति हुनेछन्, नयाँ सम्बन्धको मजबुतको योगहरू छ र करियरमा पनि सफलता प्राप्ति हुने योगहरू 2083 सालमा देखिन्छ। र अन्तमा गएर तपाईँको पुस महिनामा देवगुरु बृहस्पति सिंह राशिमा वक्री हुनेछन्। यसका कारणले अलिकति गलतफहमी, शङ्का अन्तिम समयमा पुस महिनामा गएर बातचित गर्दा, कुराकानी गर्दाखेरि अलिकति अधुरो समझदारीका कारणले अप्ठ्यारो पर्न सक्छ। त्यसमा चाहिँ अलिकति ख्याल गर्नुहोला। त्यति बेला वैवाहिक जीवनमा धैर्य गर्नुहोला र गल्ती नगर्नुहोला। हरेक कुराहरूलाई राम्रोसँग अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। व्यापार, व्यवसाय, शिक्षा, दीक्षाका क्षेत्रहरू मजबुत र अत्यन्त शक्तिशाली बन्नेछन्। खुसीहरू पनि मिल्दै जानेछ र भाग्य उदय हुने योगहरू देखिन्छन्। 2083 को लागि समग्रमा हेर्ने भने जति पनि पूजनीय गुरुमाता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा राम्रो समयको देवगुरु बृहस्पतिले निर्माण गरेको देखिन्छ। र वहीँ गएर अब हामीले एउटा कुरा के गर्दैछौँ भने कुम्भ राशिका व्यक्तिलाई पञ्चम, षष्ठम, सप्तम भनेको ठुलो परिवर्तन हो। 2083 मा गुरुको कृपा आयभाव, उन्नति, प्रगति, शासन, शक्ति, राज्य, पद, प्रतिष्ठा, विभिन्न मल्टिनेसनल कम्पनीहरू, स्वदेश कम्पनीहरू, विदेश कम्पनीहरू, विशेष गरेर स्वास्थ्य सम्बन्धी अतिरिक्त हरेक चिजहरूलाई चाहिँ गुरुको कृपाले अमृत सम्मानको योगहरू देखाएको छ। षष्ठौँ घरमा बृहस्पति सँगसँगै चुनौतीहरू त आउँछन्, स्वास्थ्यको विषयमा कमजोर रहन सक्छ, फिटफाट रहने कोसिस गर्नुहोला, दिनचर्यालाई राम्रो बनाउने कोसिस गर्नुहोला, आहार विहारमा ख्याल गर्नुहोला, विभिन्न समाधानी वित्तीय योजना बनाउनु आवश्यकता छ। निरन्तर करियरमा प्रगति, उन्नति र सफलता प्राप्ति, शत्रुमाथि प्रतिस्पर्धामा विजय प्राप्ति, बुद्धिमत्पूर्वक धैर्यतापूर्वक अगाडि बढ्नुहोला र यो गोचरले गर्दा विदेशका अवसरहरू प्राप्ति हुनेछन्। कुम्भ राशिमा जति पनि हुनुहुन्छ उहाँहरूका लागि अध्ययनका सिलसिलामा विदेश गएर पढ्ने सपना तपाईको त्यो पूर्ण हुनेछ। कानुनी मामिलाहरूमा हाइलाइटमा गरिएका कुनै पनि कुरा, मुद्दा मामिला, अदालती कामहरू, अनुकूल परिणामहरू, आर्थिक उन्नति प्रगति तपाईको जीवनमा देखिन्छ। पारिवारिक भित्र आर्थिक सहमति हुनेछन् र ऋण मुक्तिको योगहरू छ। सुरक्षा निकायसँग सम्बन्धित राम्रो देखिन्छ। त्यसका कारणले देवगुरु बृहस्पतिको प्रभावले शुभताका योगहरू चाहिँ धेरै छन् र अशुभलाई कम गरिदिने योगहरू धेरै देखिएका छन्। त्यसका कारणले जीवनमा खुसी, सुख, शान्ति, समृद्धि बढ्नेछ र विद्यार्थीहरूलाई नोटबुक, कलम, पेन्सिलहरू तपाईले दान गर्न सक्नुहुन्छ। यसले तपाईको जीवनमा अझै राम्रो प्रतिफल, परिणाम, शुभ फल प्रदान गर्ने देखिन्छ र भाग्य उदय हुने योगहरू पनि धेरै देखिन्छन्। यसै समग्रमा हामीले 2083 सालको जति पनि ग्रह गोचरहरूको बारेमा मैले कुराकानी गर्दै आउँदाखेरि यो वर्ष चाहिँ तपाईको लागि कुनै शक्ति, कुनै आँट, जोस, बल, पराक्रम अत्यन्त मजबुत देखिएका कारणले गर्दाखेरि यो वर्ष तपाईको लागि धेरै राम्रो छ। उन्नतिहरू, प्रगतिहरू हजुरहरूले गर्न सक्नुहुन्छ, किनकि कुनै प्रकारको बाधाहरू, अवरोधहरू, समस्या चाहिँ त्यति देखिँदैन र यसले एउटा भाग्यको परिवर्तन गर्ने, एउटा शुभ फल प्रदान गर्ने र नयाँ जीवन प्रदान गर्ने योगहरू पनि ल्याएको देखिन्छ र भाग्यलाई चाहिँ पूर्ण रूपमा परिवर्तन गरिदिनेछ र ठुलोभन्दा ठुलो शक्तिको पनि निर्माण गरिदिने योगहरू बनेका छन् 2083 साल। र 83 सालमा तपाईको आफूले सोच्दै नसोचेको अद्भुत चमत्कारी उपायहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ, किनकि यो वर्ष, यो 2083 सालमा जति पनि गुरु, माता, पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि धन समृद्धिको वर्ष हो, सुखको वर्ष पनि हो, समृद्धिको वर्ष पनि हो। यसले गर्दाखेरि हजुरहरूले आँटेका ताकेका कामहरू सजिलै पूर्ण गर्न सक्ने योगहरू पनि धेरै देखिन्छन्। र मीन राशिको के अरे कुम्भ राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि हामीले अत्यन्तै महत्त्वपूर्ण कुराकानी गर्दै गर्दा देशदेखि विदेशसम्ममा समग्रमा तपाईको जीवनमा एउटा राम्रो पक्ष, एउटा खुसीहाली जीवन चाहिँ देखिन्छ। किनकि कुम्भ राशिका व्यक्तिलाई यो वर्ष गुरु, शनि, राहु, केतुका प्रमुख ग्रहहरूका परिवर्तनका कारणले गर्दाखेरि यो वर्ष तपाईको हाल पाँचौं घरमा, षष्ठौं घरमा, सप्तम घरमा रहेकै कारणले तपाईलाई हर चिजको समाधान गराउन सकिने, उन्नति प्रगति गराउन सकिने, प्रेम, सन्तान, बुद्धि, श्रीमान श्रीमती, खुसीहरू, प्रेम, मिठास, शिक्षामा प्रगति, लाभहरू, शत्रुमाथि विजय प्राप्ति, धन सम्पत्तिको वृद्धि र नयाँ अवसरहरूको प्राप्ति र अनेक प्रकारका वैवाहिक जीवनका खुसीका योगहरू, व्यापार व्यवसायमा लाभहरू, व्यक्तिगत जीवन राम्रो देखिन्छ। वहीँ गएर शनिको गोचर छ। शनिको गोचरले पनि तपाईको पुर्खाको सम्पत्तिहरूबाट लाभ मिल्नेछ। यदि अशुभ छ भने शनिले परिवारभित्र कलह झगडा बढे तापनि तपाईको धन सम्पत्ति शनि उच्च हुनेहरूका लागि रङपाटा राजा बन्ने समय, शनिको अन्तिम साढे सतीको दशा चल्दैछ। त्यसका कारणले गर्दाखेरि अलिकति आमासँगको सम्बन्ध स्वास्थ्यलाई चाहिँ प्रभावित पार्न सक्छ र सम्बन्ध बलियो छ। अपार धन समृद्धिको वृद्धिको योगहरू छ। राहुको गोचरले कुण्डलीमा लग्न भावमा गोचर गरेर फेरि बाह्रौँ भावमा गोचर कता कता गर्नेछ। यसले सोच विचारबाट अलिकति धेरै सोच्नबाट जोगिनु पर्यो। मानसिक तनाव हुन सक्छ, वैवाहिक जीवनमा समस्याहरू उत्पन्न हुन सक्छ, सन्तानको खुसीको नकारात्मक असर गर्न सक्छ। पाँचौँ र सातौँ घरमा रहेको बृहस्पतिले नकारात्मक प्रभाव प्रतिशोध रच्न सक्छ। केतु तपाईँको लागि त्यति शुभ परिणामहरू ल्याउने त देखिन्छ, फेरि पनि केतु पनि छाया ग्रह कता कता भ्रमहरू पार्न सक्ने भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ अशुभ अशुभ परिणाम पनि दिन सक्छ। त्यसका कारणले नराम्रो बोली, बारम्बार अशब्द प्रयोग नगर्नुहोला, वाचा नतोड्नुहोला। तपाईँको जीवन बर्बाद हुन सक्छ। तपाईँको श्रीमती छोराछोरीले दुःख पाउनेछन्, शत्रुहरूले घेरिनेछन्। तपाईँको जागिर, पेसा, व्यापार व्यवसायमा केतुलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ, किनकि यसले चाहिँ सबैभन्दा प्रतिकूल प्रभाव पार्न सक्ने सम्भावना छन्। अब समग्रमा मैले चाहिँ महत्त्वपूर्ण भविष्यवाणी चारवटा ग्रहको बारेमा चर्चा गर्नेछु। कुम्भ राशिलाई, कुम्भ राशिका व्यक्तिहरूलाई बुद्धिमानपूर्वक रचनात्मक तरिकाले पाँचौँ घरबाट बुद्धिको प्रयोग गरेर धन सम्पत्ति कमाउने, खाने र जागिर, पेसा, व्यापार व्यवसाय बुद्धिमत्ता लाभ उठाउन सकिने, नयाँ अवसरहरूको प्राप्ति, राहुको मनोकामनाहरूले क्षमताको वृद्धि, उच्च पद प्रतिष्ठा आदिका तलबमा वृद्धिका योगहरू छन्। सातौँ घरमा रहेको बृहस्पतिले व्यापार व्यवसाय, व्यावसायिक क्षेत्रहरू राम्रो बनाउनेछन्, नयाँ नयाँ सम्झौताहरू जोड्नेछन्, खुसी प्रदान गर्नेछन्, अगाडि बढ्न सकिन्छ।
र तपाईँका विभिन्न योजनाहरू परियोजनाहरू पुरा गर्ने योगहरू छन्। षष्ठौँ घरमा रहेको ग्रहले गर्दाखेरि तपाईँको परिस्थितिका कारणले तपाईँसँग लुकेका शत्रुहरूमाथि विजय प्राप्ति, प्रतिस्पर्धीका क्षेत्रमा प्रगति, उन्नति, शत्रुता राख्ने व्यक्तिबाट टाढा बस्नुहोला, कायम राख्नुहोला, अगाडि बढ्नुहोला। चुनौतीहरू त एकपछि अर्को आउन सक्छन् र तपाईँको पहिलो घरमा राहुको सट्टा सातौँ घरमा केतु चुनौतीहरूको सामना गर्नुपर्ने हुनसक्छ, त्यसको उपायहरू गर्नुपर्ने स्थिति देखिन्छ। व्यवसायका क्षेत्रमा चुनौती अवश्य नै राहु केतुले थोरै पार्छ कि भन्ने कुराहरू छन् र कुम्भ राशिका व्यक्तिलाई आम्दानी, पैतृक सम्पत्ति, धन, जग्गा, जमिन, घर, घडेरी, नयाँ कर्महरू, कार्यहरू, खर्च पनि रहे तापनि धन सम्पत्ति आर्जन गरेर जोड्ने र समाधानीपूर्वक अगाडि बढ्ने, बृहस्पतिले आम्दानीहरू बढाउने योगहरू छन्। सुन चाँदीमा लगानी गर्नु राम्रो हुनेछ र किनकि तपाईँले राहुलाई नियन्त्रण गर्न अलिकति कठिन हुनसक्छ, राहुको अलिकति विशेष ख्याल गर्नुहोला। यो समयमा समाधानी पनि अपनाउनुपर्छ, चेतावनी अलिकति अपनाउनु पर्ने स्थिति छन्। राम्रोसँग अगाडि बढ्नमा तपाईँले ख्याल गर्नु पर्यो। प्रेम सम्बन्ध, शिक्षा, पति पत्नी बिचमा, तपाईँको परिवारभित्र मतभेद, तनावको स्थिति सिर्जना गर्ने गरी अलिकति कठोर बोलीको कारणले आमासँग तनावको स्थितिहरू हुन सक्ने विभिन्न कारणहरू उत्पन्न हुन सक्छन्, नकारात्मक प्रभावहरू पर्न सक्छ र सातौँ घरमा रहेको केतुलाई चाहिँ तपाईँले वैवाहिक जीवन, साझेदारी जीवनसँग सम्बन्धित कार्यहरूमा निर्भर हुन सक्छ। वैवाहिक प्रेम सम्बन्धमा विवाहसँग सम्बन्धित कुरालाई जीवनसाथीप्रति धेरै शुभ छ। फेरि पनि अभावितहरू व्यक्तिहरूका लागि बलियो सम्भावना भए पनि कता कता राहु केतुकै कारणले समस्या खुसीलाई चाहिँ प्रभावित गरिदिन्छ कि भन्ने कुरा छन्। प्रेम सम्बन्धमा असमझदारी राहु केतुको कारणले जीवनसाथीप्रति जिम्मेवारीहरू रहन आवश्यकता देखाएको छ। सन्तान घरमा चाहिँ शुभ नै देखिन्छ। सन्तान बेबी प्लानिङका लागि शुभ योगहरू देखिन्छन्। केतुको कारणले सन्तानलाई ध्यान दिनुपर्ने, उनीप्रति जिम्मेवारी बन्नुपर्नेछ। जीवनसाथी, आमा, बच्चाप्रति सन्देशशील जिम्मेवारीहरू। शुक्र ग्रहले विभिन्न उपायहरू अपनाउँदा राम्रो होला तपाईँको लागि। कुम्भ राशिका व्यक्तिलाई स्वास्थ्यको जीवनमा दीर्घ यसै हेर्ने हो भने त बृहस्पति तपाईँको शुभ नै देखिन्छ, राम्रो छ, स्वास्थ्य त्यति नराम्रो छैन। हल्का फुल्का पेटको रोग, घुँडाको रोगहरू हुनसक्छ। शिक्षाका क्षेत्रमा रहेर यो महिनामा विशेष गरेर विद्यार्थीहरूका लागि उत्कृष्ट शिक्षा तपाईँको लागि देखाएको देखिन्छ र उच्च शिक्षा, रचनात्मक क्षेत्र अगाडि बढ्न सक्नुहुन्छ, नत्र अलिकति पछि गएर पछुताउनु पर्ने हुन्छ। तपाईँले जति हुन्छ एकदमै बढी पढाइलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुने योगहरू देख्छु मैले। योग, ध्यान, मेडिटेसन गर्नु, आरबिआरमा ध्यान दिनु, स्वास्थ्यलाई बलियो बनाउने कोसिस गर्नु, गाईलाई खाना खान दिनु, निधारमा तपाईँले विशेष गरेर गाईको पनि टिका लगाइदिनु, चन्दनको पेस्ट आफूले पनि लगाउनु राम्रो हुन्छ। 2083 सालमा बिहिबारको व्रत बस्नु, सूर्य उदय सूर्यास्त नभएसम्म नुन नखानु, बिहिबार दिनभरि बेसार आदिको दुधहरू पिउनु राम्रो हुनेछ। नुहाउने पानीमा एक चम्टी बेसार मिसाएर नुहाउँदा राम्रो हुन्छ तपाईँको लागि। र बेसार, चनाको दाल आदि विशेष गरेर खाँचो परेका व्यक्तिहरूलाई दान गर्दा राम्रो हुन्छ। शनि, विशेष शनि राहु केतुको उपाय दही दुधको टिका लगाउनु, 43 दिनसम्म खाली खुट्टा मन्दिर जानु, अनि तपाईँको चाँदी विशेष गरेर लगाउनु, बगिरहेको पानीमा नरिवल बगाउनु। केतुको कारणले शुक्रलाई चाहिँ खटाई जस्तै अमिलोहरू शुक्रबारको दिनमा नखानु, अनि बाचा पुरा गर्नुहोला, कुनै सङ्कल्प नगर्नुहोला, सट्टापट्टा चिजबाट पर बस्नुहोला, आवश्यकता रूपमा धेरै नबोल्नुहोला, बोलीलाई नियन्त्रण गर्नुपर्ने स्थिति छ। सासू ससुरासँग सम्बन्ध राम्रो गर्नुहोला, विद्युतीय उपकरणहरू निलो लुगा लगाउनुबाट जोगिनुहोला, बेकारका तन्त्र मन्त्र आदिमा सामेल नहुनुहोला। शनिबारको दिनमा तपाईँले 2 पटक 10 जनालाई भोजन गराउनुहोला। वर्षको सुरुवामा तपाईँले मन्दिरमा बेलपत्रको बिरुवा रोपिदिनु भयो भने राम्रो हुन्छ। यी कार्यहरू गर्दाखेरि तपाईँको जीवनमा धेरै नै अत्याधिक सफलता, उन्नति, प्रगतिहरू अवश्य नै यस राशिका व्यक्तिहरूले पाउनुहुनेछ। मैले समग्रमा यो कुम्भ राशिको भविष्यवाणी लिएको थिएँ। अब अर्को राशि विशेष गरेर मैले लिनेछु जो हो मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि कस्तो छ, राम्रो नराम्रो, शुभ फल अशुभ फलको बारेमा हामी विशेष
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
2083 सालको हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। माता भगवतीको चरणकमलमा नमन गर्दै मैले 2080, 81, 82 साल जसरी बिते पनि 2083 साल मीन राशिका लागि कसरी बित्दैछ, कस्तो छ, शुभ लाभ हानि, रोग ऋण, शत्रु, सफलता असफलता। अब तपाईँकै राशिको गुरु ग्रह हुनुहुन्छ। हुन त मैले 2083 सालका धेरै राशिफल अपलोड गरिसकेको छु र यहाँ 2083 सालमा देवगुरु बृहस्पतिको गोचरले मीन राशिका लागि शुभ अशुभ फल के कस्तो फल मिल्दैछ, कतिको सफलता मिल्दैछ, कतिको प्रगति गर्दै हुनुहुन्छ, कतिको अगाडि बढ्दै हुनुहुन्छ, केही उपायहरू त्यसको बारेमा समग्रमा बताउने छु। जति सक्नुहुन्छ अन्तसम्म हेरेर लाइक सेयर कमेन्ट गरेर अगाडि बढ्नुहोला, आफ्ना जिज्ञासाहरू राख्नुहोला। अनि तपाईँ संसारको कुनै पनि कुनामा हुनुहुन्छ, चिना टिप्पणहरू बनाउनु छ, तपाईँले चिना देखाउनु छ भने हामीलाई अनलाइन मार्फत तपाईँले भिडियो कल, भोइस कल मार्फत तपाईँले देखाउन सक्नुहुन्छ विश्वको कुनै पनि संसारमा कुनै पनि ठाउँमा। अनि विभिन्न त्यही देशको त्यही जन्मस्थान भए त्यहीको समय अनुसार चिना टिप्पण कुण्डलीहरू पनि तपाईँले बनाउन सक्नुहुन्छ। हामीले तपाईँलाई कोरियर मार्फत पठाउनेछौँ र नेपाल अधिराज्य या विदेशमा पनि हाम्रो विभिन्न टिमद्वारा, गुरुद्वारा पूजापाठ, ग्रह स्वस्ति शान्ति, तन्त्र मन्त्र यन्त्र विधि विधानदेखि लिएर भागवत कथा आदि, रुद्री हवन, चण्डीपाठ सबै कुराहरूमा हामी उपस्थित हुनेछौँ। र आजको विषय श्रृङ्खलामा हामीले मीन राशि लिएका छौँ। मीन राशि 2083 सालमा विशेष गरेर तपाईँको देवगुरु बृहस्पति तपाईँको लग्नेशको मालिक हुनुहुन्छ, तपाईँको धनु राशिको मीन राशिको मालिक, दुईटा राशिको पञ्चमेश पनि हुनुहुन्छ। यसका साथसाथै तपाईँको कर्म भाव यानि दशम भावको स्वामी भएर र तपाईँको लागि मीन राशि तपाईँको लग्नेशको पनि मालिक भएर गोचर गर्दै गर्दा जीवनमा केही घटनाहरू जन्माउन सक्छन्, जसका कारणले गर्दाखेरि तपाईँको केही झट्काहरू लाग्न सक्छ, कामको स्थितिहरू बन्न पनि सक्छ र केही झल्को मेटिने कार्यहरू पनि हुन सक्छन्। र केही तपाईँको जीवनमा घरबार छैन भने पुरानो जागिर, पेसा, व्यापार व्यवसायमा राम्रो हुने र जागिर प्राप्ति हुने योगहरू बनेका छन् र तपाईँको निरन्तरता बढ्नेछ। नोकरीमा वेतनमा वृद्धि हुने योगहरू छन् र राम्रो धन सम्पत्ति कमाउने अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने योगहरू 2083 सालको वार्षिक राशिफलमा अद्भुत चमत्कारको योगहरू विशेष गरेर बन्न गएको देखिन्छ। यसले तपाईँको भाग्य उन्नति प्रगति, शिक्षा दीक्षाका क्षेत्रमा केही राम्रो हुन सक्ने योगहरू छन् र विभिन्न योजनाहरू तीव्र गतिबाट बढ्नेछन्, जुन पुरानो समस्याहरूबाट मुक्ति पाउन सक्नुहुन्छ। 2083 साल देवगुरु बृहस्पति सुख पञ्चम स्थानमा यसरी गोचर गर्नेछन् र षष्ठम स्थानमा पनि गोचर गर्नेछन्। लाभ, उन्नति, प्रेम सम्बन्ध बलियो हुनेछ। घरमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, पूजापाठहरू नजिकै हुनेछन्। परिपक्वता हुनेछ। विद्यार्थीहरूका लागि राम्रो छ। मेहनतले राम्रो लाभ दिनेछ। भित्र ज्ञान तीव्र गति बढ्नेछ। पढाइ लेखाइमा राम्रो हुनेछ। भाग्यको साथ प्राप्ति हुनेछ। रोकेका कामहरू बन्नेछन्। लामो दूरीको यात्रा शुभ हुनेछ। निर्णय शक्ति क्षमताको बलियो वृद्धि हुनेछ। सन्तानको लागि शुभ रहनेछ। दाम्पत्य सन्तान प्राप्ति गर्न चाहनेहरूका लागि उहाँको इच्छा पूर्ण हुनेछ, सन्तान प्राप्ति हुनेछ। तपाईँले रुमाल एउटा विशेष गरेर पकेटमा अवश्य नै राख्नुहोला, किनकि यो तपाईँको लागि अद्भुत सोचेभन्दा राम्रो प्रतिफल परिणाम, शुभ फलहरू तपाईँका जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। गुरुको कारणले गर्दाखेरि मीन राशिका व्यक्तिलाई हामीले 2083 साल मीन राशिको लागि मैले समग्रमा लिएको छु, किनकि हामीले देवगुरु बृहस्पतिलाई वैदेशिक ज्योतिषशास्त्र अनुसार गुरुलाई चाहिँ ज्ञान, बुद्धि, विद्या, धर्म, भाग्य, विवाह, सन्तान र आध्यात्मिक उन्नति कारक र सुखकारक र खुसीका कारक ग्रह हुनुहुन्छ। त्यसका कारणले विस्तार रूपमा जुन भावमा बस्छन् त्यस क्षेत्रमा विकास उन्नति गराउनेछन्, सिक्ने शक्ति प्रदान गर्नेछन्, शुभताको फल प्राप्ति गराउनेछन्, जीवनमा उन्नति र सुख शान्ति समृद्धि मान सम्मान प्रदान गर्नेछन्। देवगुरु बृहस्पतिले नयाँ जीवन नयाँ योग, अब हुन त साढे सतीको दशा चलिरहेको छ, यो बेलामा चाहिँ तपाईँ चाहिँ जेठको 17 गतिसम्म देवगुरु बृहस्पति कर्कट तपाईँको मिथुन राशि सुख भावमा रहनुहुनेछ। त्यसपछि चाहिँ तपाईँको सुख भावमा फेरि पञ्चम भावमा प्रवेश गर्नुहुनेछ अनि त्यसपछि षष्ठम स्थानमा गोचर गर्नुहुनेछ। यसले चाहिँ सुरुवातको समय चतुर्भावमा रहँदाखेरि घर परिवारमा शान्ति, मानसिक सुख प्रभाव रहनेछ। माताको स्वास्थ्यमा ध्यान दिनुपर्छ। आवश्यकता पारिवारिक मामिलामा जिम्मेवारीहरू बढ्न सक्छन्। घर घडेरी जग्गा जमिनसँग सम्पत्ति जोडिने योगहरू छन्। अन्तिम परिणामहरूमा केही ढिलो हुन सक्छ। परिवर्तन ठाउँको स्थानको योगहरू देखिन्छ। ट्रान्सफर योगहरू छन् र भावनात्मक रूपमा तपाईँ एकदम रिसमा कन्ट्रोल गर्नुहोला। रुचि, घरेलु काम, कर्म, व्यस्तता अधिक हुनेछ। धैर्य राख्नुपर्नेछ। पारिवारिक सन्तुलन राम्रो छ। विशेष गरेर हरेक क्षेत्रमा अलिकति ध्यान दिनुहोला। मानसिक शान्ति बनाइराख्नुहोला। राम्रो प्रतिफल परिणाम हुन्छ। र जेठको 17 गतेबाट देवगुरु बृहस्पति उच्च राशिमा प्रवेश गर्नुहुनेछ, कर्कट राशिमा। यसले बेहद शुभ उन्नति प्रगति पञ्चम भावमा जाँदाखेरि तपाईँको शिक्षा दीक्षा बुद्धि विद्या र प्रेम सन्तान लाभ, उन्नति, विद्यार्थीहरूका लागि सफलता, प्रेम सम्बन्धमा विश्वास, आत्मबल, विवाह योग्य व्यक्तिहरूका लागि अत्यन्तै खुसी, सन्तान सुखको प्राप्ति, सन्तानसँग जोडिएका शुभ योगहरू, सूचनाहरू प्राप्ति हुनेछन्। रचनात्मक क्षेत्रमा कार्यकर्ताका लागि नयाँ जीवन मिल्नेछ, पहिचान बढ्नेछ, इन्भेस्टका लागि राम्रो छ। भाग्य र धर्मका साथ तपाईँको मानसिक रूपमा शान्ति मिल्नेछ, अत्याधिक आत्मविश्वास बढ्नेछ, महसुस राम्रो छ। जीवनमा खुसी योग र सन्तोष योगहरू, सिद्धि प्राप्तिका योगहरू बनेका छन्। अनेक प्रकारको खुसी तपाईँले हासिल गर्न सक्नुहुनेछ। त्यसका कारणले गर्दाखेरि यो शुभ समय पनि हो, लाभको समय पनि हो। र गुरु जब षष्ठम घरमा प्रवेश गर्नेछन्, स्वास्थ्य, नोकरी, प्रतिस्पर्धा, मामूली पक्ष, कार्यभार, जिम्मेवारीहरूको अलिकति बढ्न सक्ने, मेहनत अलि बढी गर्नुपर्ने, पुराना शत्रुहरू सक्रिय रहन सक्ने, सुझबुझ तरिकाले काम गर्नु पर्यो, विजय प्राप्ति हुन सक्ने देखिन्छ। स्वास्थ्यमा विशेष ध्यान दिनु पर्यो, खास गरेर पेट, ब्लड प्रेसर सम्बन्धी रोगहरू, समस्याहरू, ऋणसँग सम्बन्धित समस्याहरू, परीक्षा सफलता, खुसीहरू, यस समय अनुशासन र संयम सिकाउने, आत्मनिर्भर हुन सक्ने योगहरू धेरै देखिएका छन्। र वहीँ गएर फेरि तपाईँको लागि पुस महिनामा गुरु वक्री हुनेछन्। सिंह राशिमा वक्री अवस्थामा चाहिँ षष्ठम स्थानमै हुनेछन्। यसले रोग बिमार, पुरानो रोगहरूको मामिलामा उत्पन्न गराउन सक्छ, तनावको स्थिति गराउन सक्छ। लोन लिँदाखेरि बच्नु पर्यो, ऋण लिँदाखेरि जोगिनु पर्यो, विचार गर्नु पर्यो, सहकर्मीसँग वाद विवाद स्थिति, बाणीलाई नियन्त्रण गर्नु पर्यो, मानसिक रूपमा शारीरिक रूपमा तपाईँले मजबुत हुने कोसिस गर्नु पर्यो, आध्यात्मिक धर्म कर्मसँग सन्तुलित राख्नु पर्यो, किनकि चुनौतीपूर्ण रहन सक्छ। परिपक्व भएर अगाडि बढ्न अति आवश्यकता देखिएको छ तपाईँको त्यति बेलाको समयमा, किनकि यो बेला तपाईँका लागि कई प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सन्तानको विभिन्न कुराहरू बढ्न सक्ने भएका कारणले गर्दाखेरि भोलि गएर तपाईँलाई कुनै प्रकारको प्रभाव, अशुभ प्रभावहरू नरहोस्, त्यसका कारणले गर्दाखेरि विस्तार रूपमा हरेक कुराहरू बुझेर मात्रै अगाडि बढ्नुपर्ने स्थिति हुनसक्छ। मीन राशिका व्यक्तिलाई 2083 सालको जागिर, पेसा, व्यापार, व्यवसाय जसले प्रेम, शिक्षा, सन्तान, रचनात्मक तपाईँको पुरा असोज महिनासम्ममा प्रदान गर्ने देखिन्छ। असोज महिनासम्ममा धेरै राम्रो छ तपाईँको लागि, शुभ योगहरू देखिएका छन्। दशौं घर करियरलाई हामीले हेरिन्छ, दशौं घरमा पनि दृष्टि छ, जसका कारणले जिम्मेवारी, महत्त्वपूर्ण परिवर्तन, अवसरहरू, शुभ फलको योगहरू आउन सक्ने योगहरू छन्। चुनौती पनि छ, सामना गर्नुपर्छ, निरसताका भाव पनि छन्, किनकि तपाईँको तलबमा वृद्धि होला र जागिर, पेसा, व्यापार, व्यवसायमा राम्रो बाटो खुल्न सक्छ। दीर्घकालीन लगानी र धैर्यतापूर्वक अगाडि बढ्नुभयो भने महत्त्वपूर्ण हुन्छ। लामो समयदेखि कुनै यदि रोकेका कार्यहरू, कर्महरू छन् भने तपाईँको त्यो बेला चाहिँ पुरा गर्न सक्ने योगहरू र पुरस्कार प्राप्ति, प्रगतिको योगहरू, प्रेम मामिलामा सम्बन्धमा गहिरो योगहरू छ। पार्टनर बिचमा तपाईँको सम्बन्ध सुन्दर रहनेछ, पारिवारिक वातावरणहरू राम्रो रहनेछ। यसबारेमा बच्चाहरूको इच्छा खुसीहरू पूर्ण हुन सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि अनुकूल बनाउने समय छ, जिज्ञासाहरू मेट्न सक्ने देखिन्छ। प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति हुन सक्ने योगहरू छन्। शनिको साढे सातीको दशा, शनिको स्वस्ति शान्ति गर्नुहोला। लामो दूरीको अवसरहरू आउन सक्छ, निर्णय क्षमताको वृद्धि हुन सक्छ। बच्चाहरूप्रतिको भविष्य अर्थपूर्णता इच्छुक व्यक्तिहरूका लागि राम्रो छ। यो गोचरले भावनात्मक रूपमा सन्तुष्टि, करियरमा राम्रो अवसरहरू, प्रतिज्ञताहरू, धैर्यवान भएर परिवर्तनका लागि खुल्ला रहनुभयो भने धेरै राम्रो हुन्छ र बृहस्पति आशीर्वाद तपाईँलाई प्रदान गर्नेछन्। आफ्नो खल्तीमा पहेँलो रुमालहरू सदा राख्नुहोला। कर्कट राशिमा यसरी बृहस्पतिको गोचरले गर्दाखेरि भविष्यमा राम्रो राम्रो तपाईँको जीवनमा आउन सक्ने योगहरू, सुधारका योगहरू, रचनात्मक कुराहरू तपाईँका जीवनमा प्राप्ति हुने भएकै कारणले गर्दाखेरि तपाईँको जीवनलाई चाहिँ एकदमै शुभ फलहरू, एकदमै राम्रो प्रतिफल परिणामहरू तपाईँका जीवनमा देखिएका छन्। अङ्क 7 र या जेसुकै जस्तोसुकै स्थितिबाट भए पनि राम्रो पक्ष चाहिँ देखिन्छ मीन राशिका व्यक्तिलाई। मीन राशिको हामीले जति पनि कुरा गरेका छौँ, मीन राशिले एउटा नयाँ जीवनमा पनि तपाईँ प्रवेश गर्नुहुनेछ, किनकि गुरुको कृपाले र भगवान गुरुको कृपाले नै तपाईँको भाग्य उदयको योगहरू, सुख शान्तिहरू, समृद्धिका योगहरू बनेका छन्। किनकि यति बेलाको समयमा 2083 सालमा देवगुरु बृहस्पतिका कारणले गर्दाखेरि मीन राशिलाई चाहिँ रचनात्मक क्षमताले भरिनेछ। यस समयमा तपाईँको भित्री ऊर्जा, आत्माबाट खोज, तलास, अनुसन्धान, जीवनको करियरमा प्रेम, रोमान्सको मोडहरू, विद्यार्थीहरूले आत्मविश्वास, अध्ययनका हिसाबले महत्त्वपूर्ण, व्यापार र व्यवसायका क्षेत्रमा नयाँ गति र रचनात्मक परिणामहरू। यस महिनामा रोजगारदाताहरूका लागि, व्यापार व्यवसायका क्षेत्रहरूका लागि आधारमा निर्णय लिनु अति उत्तम हुनेछ र सकारात्मक विचारद्वारा अगाडि बढ्न सक्ने योगहरू छन् र भाग्य उदयको योगहरू देखिन्छ र महाशक्तिको योगहरू पनि तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देख्न सकिन्छ। त्यसका कारणले धेरै प्रकारको खुसीहरूसँग तपाईँ चाहिँ 2083 सालमा चाहिँ जोडिने योगहरू छन्। त्यसका कारणले समयको सदुपयोग गरेर भविष्यमा यदि अगाडि बढ्नुहुन्छ भने धेरै राम्रो योगहरू देखिन्छ, किनकि यो बेला तपाईँको लागि राम्रो राम्रो समय, शुभ फलहरू, उन्नतिहरू, प्रगतिहरू, भाग्यहरू, तपाईँको योगहरू विशेष गरेर देखिएका छन्। कुनै प्रकारको नकारात्मक शक्तिको प्रभाव देखिँदैन। 2083 साल आउँदै गरेको समयमा मीन राशिको यदि व्यक्ति हुनुहुन्छ भने तपाईँको यो भाग्य चाहिँ खुल्नेछ। मीन राशिलाई चाहिँ तपाईँको देवगुरु बृहस्पति तपाईँकै राशि भएका कारणले अब साढे सतीको दशा छ। पाँचौँ घर, चौथो घरमा, षष्ठम घरमा यसरी गोचर गरिरहँदाखेरि हरेक क्षेत्रबाट एउटा साढे सतीको दशाका कारणले र राहु केतुको कारणले प्रभाव पार्छ। धेरैजसो समय तपाईँको षष्ठौँ घरमा रहने ग्रह इमान्दारीको समयसँग काम गर्नु पर्यो। इमान्दारिताको प्रभाव धेरै हुनसक्छ। वरिष्ठ अधिकारीसँगको छवि राम्रो बनाउन सक्ने कोसिस गर्नु पर्यो। तपाईँको जीवनमा अन्त्यसम्ममा परिश्रम गर्नुभयो भने वर्ष सुनौलो रहनेछ। पाँचौँ घरमा बृहस्पतिले तपाईँलाई जागिर पेसामा सुनौलो अवसर प्रदान गर्नेछन्। बृहस्पतिले तपाईँको जागिर पेसालाई बलियो बनाउने काम गर्नेछन्। आम्दानी पदोन्नतिको अवसरहरू छ। नयाँ वर्ष 2083मा जागिर पेसामा चाहिँ विशेष गरेर सङ्घर्ष गर्नु, मेहनत गर्नु फलदायक हो। व्यापार र व्यवसायका क्षेत्रमा शनिको प्रतिनिधि गर्दाखेरि जसले तपाईँको विवाहित जीवन, व्यापार व्यवसाय अलिकति ढिलो कारक बन्न सक्ने सम्भावना छ। शनि लग्नमा छ, सप्तम स्थान, पराक्रम, दाजुभाइ दिदीबहिनीप्रतिको भाव, यी समस्या निम्ताउन सक्छ। समस्या आउने भएका कारणले जोखिम लिनुपर्ने योगहरू छ र यसमा कडाभन्दा कडा सङ्घर्ष मेहनत छ, तर तपाईँको जीवनमा सङ्घर्ष पनि धेरै छ। सम्झौताहरू आउन सक्छन् र जेठबाटबाट उता चाहिँ केही पक्षमा राम्रो पनि देखिन्छ, किनकि नराम्रो भन्न मिल्दैन, केही राम्रो प्रतिफल पनि पाउन सक्नुहुन्छ। परिवारमा कठिन परिस्थिति, बाधाहरूको वातावरण सिर्जना हुन सक्छ। यो रिसाउने, जिद्दी, घमण्डी पाराले तपाईँको लागि परिवारमा समस्या ल्याउन सक्छ। दोषी हुन सक्ने सम्भावना छ। यस वर्षको आधारमा बृहस्पतिको पक्षले शुभ घटनाहरूको सिर्जना गर्ने, सम्बन्ध बलियो बनाउने योगहरू छन्। वैवाहिक जीवन जीवनका लागि अलिकति कमजोर हुन सक्छ, किनकि शनिको प्रभाव देशभरि सातौँ घरमा वर्षभरि नै सासाना कुराहरूमा ठुलो ठुलो समस्याको निर्माण गरिदिने भएका कारणले, साढे सतीको दशा भएका कारणले तुरुन्तै त्यसको समस्या समाधान मीन राशिले गर्नुहोला, किनकि जिद्दी घमण्डीबाट बच्नु पर्यो र असोजबाट उता फेरि अर्को विवाह, अबादी, विवाह, इङ्गेजमेन्ट भने राम्रो हुनेछ। यस समय पाँचौँ घरमा रहेका बृहस्पतिले विवाहलाई सहज बनाउनु हुनेछ। सन्तान पक्षलाई हेर्ने हो भने लाभदायक हुन सक्ने सम्भावना छन् र स्वास्थ्य, करियर, व्यापार, व्यवसाय ढुक्क नहुनुहोला, किनकि नवविवाहित जोडीहरूका लागि सन्तानको लागि अलिकति ढिलाइ हुनसक्छ। प्रेम सम्बन्धमा बृहस्पतिको स्थानले तपाईँलाई साँचो प्रेममा तपाईँप्रति आकर्षित व्यक्ति भेट्ने सुझावहरू दिन सक्छ। प्रेम सम्बन्धको लागि अनुकूल हुनेछ। कुनै गलतफहमी या समाधान हुनेछन् र असोजपछि उताको अवधि विवाहितका लागि राम्रो समय हो। नाफाको घरमा तपाईँको शनि शनिका गोचरले पहिलो घरमा आयमा कुनै बाधा सिर्जना हुन सक्छ। पाँचौँ घरमा बृहस्पतिको गोचरले आयको घरलाई दृष्टि राख्नेछ, जुन तपाईँको लागि हामीले हेर्ने हो भने जेठको 17 गतेबाट आम्दानीका स्रोतहरू बढ्नेछन्, पैसा बढ्नेछ, आय स्रोतहरू बढ्नेछ। यो हिसाबले औसत मान्न सकिन्छ, शुभ छ। लगानीकर्ताहरूका लागि घर, जग्गा, जमिन, भूमि, सम्पत्ति केही कुराहरू जोखिम पनि छन् र अखण्ड मात्रामा सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। यो वर्षको सुरुवात तपाईँको बचत, स्वास्थ्य ध्यान केन्द्रित, आर्थिक लाभ, सामान्यतः कामप्रति गम्भीरता, धेरै कुराहरू छन्। स्वास्थ्यलाई चाहिँ अब त ख्याल गर्नु पर्यो, किनकि अलिकति असर गर्ने योग छ। वात दोषहरू, पेटको समस्या, कब्जियत, ग्यास्ट्रिक, आँखाको समस्या, आलस्य, थकानका समस्याहरू छन्। निद्रा एकदमै नलाग्ने, छातीको पेन, दुखाइहरू, बेचैनी, ढाडको समस्या, खुट्टाको समस्या, पुरानो कुनै रोगको गुनासोहरू, लापरवाहीबाट जोगिने कोसिस गर्नुपर्ने आवश्यकता छ। र साथमा चाहिँ आहार विहारलाई चाहिँ विशेष ध्यान दिनु पर्यो। दैनिक रूपमा पैदल यात्रा गर्नु पर्यो, किनकि समस्या एकपछि अर्को समस्या आउँछ र 15 मिनट जति भए पनि तपाईँले पैदल यात्रा चाहिँ गर्दा राम्रो हुन्छ। यो वर्षभरि तपाईँले शनिबारको दिनमा छाया दान गर्नुहोला, पिपलको रुखमा या फेदमा तिलको तेलहरूले दियो बालिदिनु होला। बिहिबारको दिनमा केराको रुखमा तपाईँले दुध चढाउनु होला र यदि कुनै रत्नहरू, पुष्पहरू तपाईँले लगाउन चाहनुहुन्छ भने ज्योतिषको सल्लाह सुझाव लिनुहोला र तपाईँले सुन लगाउन सक्नुहुन्छ। भाग्यशाली अङ्क 3 भए पनि 7, 9, 12 तपाईको लागि शुभ रहन्छ। भाग्यशाली रङमा चाहिँ यो वर्ष तपाईको हरियो र पहेँलो रातो शुभ रहनेछन्। सुन्तला रङ राम्रो रहनेछ। धेरैजसो समय तपाईले पहेँलो लगाउन राम्रो हुनेछ। भाग्यशाली मन्त्र ओम ब्रह्म बृहस्पति नमः, ओम भगवते वासुदेवाय नमः। र तपाईको लागि भाग्यशाली दिनमा बिहिबार र तपाईले रिसलाई कन्ट्रोल गर्नु पर्यो, समाधानी अपनाउनु पर्यो। अन्य समय तपाईका लागि शुभ नै राम्रै देखिन्छन्। त्यस्तो नकारात्मक ऊर्जा या नकारात्मक प्रभावहरूको त्यति मैले देख्दिनँ। त्यसका कारणले गर्दा मीन राशिका व्यक्तिहरूलाई अब देवगुरु बृहस्पति तपाईको चौथो स्थानमा बसेर महिना वर्षभरि नै हैन, केही महिना सुरुवातको समय अनि त्यसपछि पञ्चम षष्ठम, यसले जागिर पेसा सन्तान सबै कुरालाई मैले राम्रो देख्छु। ऋणसँग सम्बन्धितको प्रभाव चाहिँ अलिकति कमजोर छ, खर्च निम्तन सक्छ भन्ने कुरा छ। शनिको कारणले गर्दाखेरि तपाईको जीवनमा कठोर जिद्दी स्वभावको बनाउन सक्छ, जसले गर्दा तनाव उत्पन्न गराउन सक्छ शनिले, किनकि साढे सतीको दशा छ। व्यापार व्यवसाय व्यक्तिगत जीवनमा चुनौती आउन सक्छन्। लग्नभावमा रहेको शनिले चाहिँ तपाईलाई करियरमा फाइदा पुर्याए पनि शनिले सातौं घरको दृष्टि पूर्ण रूपमा राखेका छन्। वैवाहिक र व्यवहारिक जीवन, घरलाई दृष्टि, दाजुभाइ दिदीबहिनीप्रति सम्बन्ध, कार्यक्षेत्रलाई असर गर्न सक्छ। राहुको कारणले बाह्रौं घरमा उपस्थित भएका कारणले पुससम्ममा विदेश यात्रा, विदेश व्यापारसँग सम्बन्धित अवसरहरू प्रदान गरेको देखिन्छ र मानसिक पीडा चाहिँ रहन्छ। अन्यथा सजग रहनुपर्छ। कारवाही अदालती मुद्दा मामिलाको सामना गर्नुपर्नेछ। कागजहरू पढेर मात्रै हस्ताक्षर गर्नुहोला। केतु छाया ग्रह भएका कारणले स्वास्थ्य सम्बन्धीको कुराहरू, रोग ऋण शत्रुप्रति धार्मिक कुराहरू केतुको कारणले गर्दाखेरि धेरै प्रभावमा झगडु स्थितिहरू, दाँत खुट्टा ओठसँग सम्बन्धित रोगहरू निम्ताउनेछ। मातृपक्षमा तपाईलाई केही हानि भोग्नुपर्ने हुनसक्छ, अप्रियसित अवरोधहरू आउन सक्छन्। त्यसका कारणले तपाईले विभिन्न प्रतिस्पर्धाका क्षेत्रमा वाद विवादहरू बढी देखिएका छन्। त्यसका कारणले गर्दाखेरि ख्याल गर्नुपर्ने स्थिति देखिन्छ। मीन राशिमा जति पनि आउनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँको जागिर पेसा व्यापार व्यवसायका क्षेत्रहरू बृहस्पतिका कारणले चाहिँ फाइदा चाहिँ पुग्छ र राम्रो पनि हुन्छ। असारबाट असोजसम्मको सेवामा रोजगारीका क्षेत्रमा सकारात्मक परिणाम छन्। तपाईको बुद्धिको कदर गरिनेछ र राम्रो फाइदा पनि पाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा असोजपछिको समयमा विवादितहरू राहुकेतुका कारणले विवादित, शनिका कारणले विवादित स्थिति निर्माण गर्ने भएको कारणले यी तीनटा ग्रहको विशेष समाधानी। र अब तपाईले चिना टिप्पणमा पनि के कस्तो छ हैन, ग्रह मैले भन्दै बित्तिकै सबै कुराहरू राम्रो हुन्छ भन्ने पनि छैन, नराम्रो पनि हुनसक्छ। राहुले व्यापार व्यवसायमा असर गर्न सक्छ, शत्रुहरूलाई प्रभाव पार्न सक्छ हैन, चुनौतीहरू आउन सक्छन्। त्यसका कारणले जीवनमा सम्बन्धित कुराहरूलाई विचार गर्नु पर्यो। आय स्रोतको क्षेत्रमा राम्रै देखिन्छ, नराम्रो त देखिएको छैन। धन सम्पत्तिको वृद्धि हुन्छ। लगानीकर्ताहरूका लागि लाभदायक शुभ साबितको योगहरू समाधानीपूर्वक अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। अर्को कुरामा चाहिँ तपाईको तर्कहीन व्यापार व्यवसाय आदि भविष्यका महत्त्वपूर्ण वर्षले भरिपूर्ण नै छ। परिवारमा खुसी, पूजापाठ हवन शुभ कार्यबाट अगाडि बढ्नुहोला। वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोला, ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। प्रेम पति पत्नी बीचको सम्बन्धमा पाँचौँ भावमा रहँदाखेरि एकदमै सकारात्मक परिणामहरू पाउन सक्नुहुन्छ। मिठा सन्तानको लागि, सन्तान प्लानिङका लागि एकदमै राम्रो योगहरू र सुझावको अनुसार यो व्यक्तिगत जीवन, व्यावसायिक जीवन सम्बन्धलाई चाहिँ खुसी पार्ने प्रयास चाहिँ तपाईँले गर्नु पर्यो। र स्वास्थ्यको हिसाबले अलिकति नराम्रै देखिन्छ, स्वास्थ्यमा अलिकति ख्याल गर्नु पर्यो। शिक्षाको क्षेत्रमा विद्यार्थीहरूलाई सकारात्मक नै छ। र अब हनुमान चालिसाको पूजा पाठ गर्ने, केसरको टीका लगाउने, पुजारीहरूलाई लुगा दान गर्ने, कुकुरलाई अन्न खुवाउने, कुखुरालाई दाल खुवाउने, आफ्नो घरमा सूर्यमुखी सयपत्री फुलको बिरुवा रोप्ने, बिहिबारको व्रत बस्ने अनि शनिबार शनि राहु केतुको लागि तपाईले आफ्नो दाँत सफा राख्ने, अपाङ्ग नोकर चाकर सरसफाइलाई कर्मचारीलाई एकदमै दयाभाव प्रकट गर्ने, खानपिनको कुरा गर्ने, अनि राहु पानीमा निमको पात हालेर उमालेर नुहाउनु होला र तेलको प्रयोग गर्नुहोला। केतु खराब भएमा बेसार केसर आदि मिलाएर तपाईले नुहाउनु होला, केसरको टीका लगाउनु होला। विश्वासघात झगडा आदि व्यवहारबाट बच्नुहोला। शिक्षा र जागिरप्रति गम्भीर जिम्मेवारीहरू बन्नुहोला। मदिरा सेवन नगर्नुहोला। ब्याज र व्यापारमा कुनै पैसाको कारोबार नगर्नुहोला। भिखारीलाई कहिल्यै पनि तामाको सिक्का दान नगर्नुहोला, नत्र तपाईँको छोराले दुःख पाउँछन्। दिदीबहिनी काका काकी आवश्यकता झगडा नगर्नुहोला र लगातार 43 दिनसम्ममा तपाईँले धार्मिक स्थलमा 600 ग्राम चनाको दालहरू दान गरिदिनाले, मन्दिरमा केराको रुख रोप्नाले, गरिब व्यक्तिलाई कम्बल मन्दिरमा दान गर्नाले, पुजारीहरूलाई कालो किनार भएको धोती दान गर्नाले विशेष गरेर त्यो सबै समस्याहरू तपाईँको समाधान हुन्छ नै भन्ने कुराहरू देखिन्छ। राम्रो छ र सफलता प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। राधेश्याम हरिहर महादेव भन्न चाहन्छु म। भिडियो जति सक्नुहुन्छ हजुरहरूले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्दै गर्दै अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र म यस भिडियोबाट बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू यदि कसैलाई देखाउन मन छ, बनाउन मन छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ।
आफ्नो बारेमा जान्न सक्नुहुन्छ, भविष्यको बारेमा जान्न सक्नुहुन्छ। अहिलेको लागि
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।